सकिएको छैन।
उफ।
फुफू, भरियो।
हजुर, खै म लैजान्छु।
खाना खाने बेला भयो है।
हुन्छ।
हुन्छ। मिङ्ग्वी।
ली लान, त पनि आइस?
आइपुग्नु भएछ।
हो।
धान झाट्न सघाउन आज बिहान ली लान र आमा आउनुभएको हो।
आमा नि आउनु भएको छ?
हो।
ओ, त थाकिस?
ठिकै छ।
खै त म गर्छु।
बुबा, तपाईँ आइपुग्नु भयो।
ए छिन्वी, 2 वर्षमै त त कति अग्ली भइछस्।
भएको त हो नि।
मिङ्ग्वी,
आमा ठिकठाक हुनुहुन्छ?
एकदमै। ज्याङसुमा धेरैजना पक्राउ परेका छन् भन्ने सुने, मलाई तेरो चिन्ता लागेको थियो।
आमा, मलाई ठिकै छ।
राम्रो भयो, अब हातमुख धोएर खाना खाउँ।
हुन्छ।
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 मिङ्ग्वी दाजु, मलाई सघाउनु ल। मिङ्ग्वी दाजु, अब तपाईँले ब्रदर सोङसँग मण्डलीको काम गर्नुहुन्छ भन्ने सुनेथेँ।
हजुर। हो। अहिले त के गर्दैछस्?
म मलजल गर्ने डिकन भएकी छु।
एकदम राम्रो। तँमा अहंकारी स्वभाव थियो र त अति जिद्दी थिइस्। अलिक परिवर्तन भइस् त होला नि।
भए नि। सबैजना परिवर्तन हुन सक्छन्।
तैँले ठिकै भनिस्।
तेरो बहिनी यो 2 वर्षमा साँच्चै बदलेकी छ।
मिङ्ग्वी, विगत 2 वर्ष सहर बाहिर कर्तव्य पूरा गर्दा धेरै कुरा सिक्नुभयो होला।
हजुर। मण्डलीको काम गर्दा समस्याहरू समाधान गर्न, सत्यता सङ्गति गर्ने बारे आफूमा धेरै कुराको कमी भए झैँ लाग्यो। मैले समस्यामा अवस्थालाई स्पष्ट देख्न र राम्ररी सङ्गति गर्न सक्दिनथेँ। अन्तत आफूमा वास्तविक सत्यता नभएको थाहा पाएँ।
हजुर।
विगतमा जति बोल्थेँ ती खोक्रा शब्द र धर्म सिद्धान्त हुन्थे। वास्तविकता बिना हामीले केही हासिल गर्न सक्दैनौँ भन्ने बल्ल थाहा भयो।
ठिक हो।
अरूहरूसँगको भेला कस्तो हुँदैछ? के तिनीहरूले प्रगति गर्दैछन्?
अहिले ब्रदर सिस्टरहरू चिन्तित छन्। तिनीहरूले आफूमा सत्यताको वास्तविकता नभएको देखे र विपत्तिमा दण्ड हुनेछ भनेर चिन्ता गर्छन्।
तपाईसँग तिनीहरूलाई सत्यताका वास्तविकताहरूमा डोर्याउने मार्ग छ?
हामीले तिनीहरूसँग परमेश्वरका वचन पढ्न र सत्यता अभ्यास गर्नमा ध्यान दिन मात्रै सक्छौँ। यो नै सबैभन्दा सिधा मार्ग हो।
हो, ठिक भन्नुभयो। हामीले अनुभव गर्न सत्यताको अभ्यास गरेर सुरु गर्नुपर्छ।
हजुर। ए साँच्ची, म तपाईँकी बहिनी ली लानको बारेमा भन्न चाहन्छु।
ओह।
मलजल गर्ने डिकनको रूपमा उनमा केही समस्याहरू छन्।
सिस्टर ली, मसँग अर्को प्रश्न छ। तपाईँले कसरी परमेश्वरको न्याय र सजाय अनुभव गर्नुभयो? आफ्नो अनुभवबारे हामीलाई बताउनुहोस् न।
हो, हामीलाई बताउनुहोस्।
तपाईँले विश्वास गरेको 6 महिना बढी भइसक्यो, त्यसैले परमेश्वरको वचन मार्फत आफै जान्नुपर्छ। त्यसपछि सत्यताको अभ्यास गरेर देह विरुद्ध विद्रोह गर्नुपर्छ। त्यसपछि अनुभव गर्नुहुनेछ, होइन र? तपाईँले आफै सत्यताको अभ्यास गर्नु भएन भने अरूको अनुभव सुन्नु व्यर्थ छ। मैले परमेश्वरमा विश्वास गर्न थालेदेखि जस्तोसुकै समस्या सामना गरे नि ती समस्याहरू आफै समाधान गरे र कहिल्यै अरूमा भर परिन। के तपाईँले त्यस्तो मूल्य चुकाउनु भएको छ? तपाईँले सत्यताको खोजी गर्नु भएन भने जति अनुभव सुन्नु भए नि यो कुरा प्राप्त गर्नुहुने छैन। ठिकै छ, आज हामी यतिमै समाप्त गर्नेछौँ।
सिस्टर ली, म तपाईँलाई केही सल्लाह दिन चाहन्छु।
हजुर। भन्नुहोस् न।
भर्खरै तपाईँको सिस्टर फेङसँगको सङ्गति अव्यवहारिक थियो। तपाईँले अभ्यासको मार्ग देखाउनु भएन र उनलाई हप्काउनु भयो। सिस्टर फेङ अझै पनि नयाँ विश्वासी हुन्। यस्तो गर्दा उनलाई दबावमा परेको अनुभव हुन सक्छ।
मैले उनलाई परमेश्वरको वचन अनुसार सत्यताको खोजी गर्नु भनिन र? के त्यो मार्ग होइन? उनले परमेश्वरको वचनमा मेहनत लाउँदिनन् र यसको न्याय वा सजाय स्वीकार गर्दिनन्। त्यसकारण अरूको कुरा सुन्नु व्यर्थ छ। यसबाहेक मैले भनेको सबै कुरा सही छ। त्यो कसरी उनलाई हप्काएको भयो? मेरो बोल्ने शैली अलिक कठोर थियो, तर त्यो उनकै भलाइको लागि हो। के म रुखो नहुँदा उनका समस्या समाधान हुन्छन्?
समस्याहरू समाधान गर्न तपाईँले मानिसलाई हप्काउनु पर्दैन।
प्रेमपूर्वक सहयोग गरेर मात्रै नयाँ विश्वासीहरूलाई मलजल गर्न सक्नुहुन्छ। यदि तपाईँ यसरी नै बोल्नुभयो भने अरूले दबावमा परेको महसुस गर्नेछन् र भेलामा मन खोल्ने आँट गर्दैनन्।
दबावमा परेको अनुभव गर्छन्, त्यसले तिनीहरूले सत्यता स्वीकार्दैनन् भन्ने प्रमाणित गर्छ, नत्र दबावमा परेको अनुभव गर्थे र? अरू केही कुरा छैन भने म जान्छु।
भेलाहरूमा ली लानले शब्द र धर्म सिद्धान्तको कुरा गर्छिन् र अरूलाई हप्काउँछिन्, धाक लगाउने र अरूलाई हेप्ने नि गर्छिन्। अरू डिकनहरू र मैले उनीसँग धेरै पटक सङ्गति गऱ्यौँ, तर उनले स्वीकार्दिनन् र हामीप्रति पूर्वाग्रह राखेकी छिन्। उनी तपाईँकी बहिनी हुन्, त्यसैले तपाईँले उनीसँग सङ्गति गर्न सक्नुभयो भने राम्रो हुन्थ्यो।
ल भयो, यति अबेर भइसक्यो। ली लान अझै आएकी छैन?
के गर्ने, त्यो बिजी भएर कति बज्यो त्यसलाई थाहै हुँदैन। ऊ त्यहाँ राख।
हुन्छ,
आमा, म आइपुगेँ।
आइपुगिस्?
मिङ्ग्वी।
आइपुगिस्? आज त अबेर आइस।
आज मलजल गरेका नयाँ विश्वासीहरू उत्सुक थिए र तिनीहरूले धेरै सोधखोज गरे, त्यसैले तिनीहरूसँग अलि बढी समय सङ्गति गर्नु पर्यो।
पानी पी।
हुन्छ।
त डिकन भएको 6 महिना बढी भयो होइन त?
भए त।
के तैँले प्रगति गरिस्? कर्तव्यमा कस्ता नतिजा आइरहेका छन्?
राम्रै नतिजा आइरहेका छन्।
ए
तर कहिलेकाहीँ म अति खुलेर कुरा गरिहाल्छु। आफूले अरूमा देखेका समस्याहरू औल्याउन मन लाग्छ, त्यसकारण मेरो बोली अलिक आवेगपूर्ण हुन्छ। म अहिले यसलाई बदल्ने प्रयासमा छु।
परिवर्तन गर्ने प्रयास गर्नु राम्रो हो। परमेश्वरका विश्वासीहरूले परिवर्तन हुन खोज्नुपर्छ।
हो।
ली लान, मलाई कसैले भनेको तँ शब्द र धर्म सिद्धान्तको कुरा गर्छस्, व्यावहारिक समस्या समाधान गर्दैनस् र अरूलाई हप्काउँछस् रे।
हजुर।
त्यसैले कतिपय तँद्वारा दबावमा परेको अनुभव गर्छन् रे। के यो साँचो हो?
कसले रिपोर्ट गर्यो? त्यति साह्रो चाहिँ हुँदै होइन है। मिङ्ग्वी दाजु, म कस्तो छु तपाईँलाई थाहै छ होइन र? तपाईँले एक पक्षीय कुरा सुन्नु हुँदैन।
ब्रदर सिस्टरहरूले तेरो समस्याबारे रिपोर्ट गर्दा त्यो तेरै भलाइको लागि हुन्छ। तिनीहरूले मलाई किन यो रिपोर्ट गरे जस्तो लाग्छ? तँलाई सहयोग गर्न सकूँ भनेर हो भन्ने लाग्दैन? यसलाई सही तरिकाले लिनुपर्छ। तैँले किन यसलाई स्वीकार गर्न सक्दैनस्? तँ परिवर्तनको पछि लाग्छु भन्छस्, तर अरूले तेरो समस्याबारे रिपोर्ट गर्दा स्वीकार्दैनस्, तब कसरी परिवर्तन हुन सक्छस्? तेरो मनोवृत्ति गलत छ। पहिले तँसँग यीमध्ये कुनै समस्याहरू छन् कि छैनन् भन्।
ममा यी समस्याहरू छन् भन्ने स्वीकार गर्छु, तर ती तपाईँले भने जतिको चाहिँ होइनन्। मेरो स्वभाव अलि अहमकारी छ, तर मैले कुनै खराब काम गरेकी छैन। दाजु, मलजल डिकनको रूपमा म हर दिन बिहानदेखि बेलुकासम्म व्यस्त हुन्छु। कतिसँग सङ्गति गर्छु र कतिका समस्या समाधान गर्छु। कहिलेकाहीँ मेरो बोली अलि रुखो हुन्छ र म मानिसहरूलाई हप्काउँछु, तर म काम सकाउनलाई यसो गर्छु। कर्तव्यमा अल्याङ-टल्याङ गर्नेहरूलाई नहप्काई प्रभाव हासिल हुन्छ र? अगुवाहरूले मेरो सबल पक्ष कहिल्यै देख्दैनन्, सधैँ मेरो त्रुटि मात्र कोट्याउँछन्। तिनीहरू पक्कै म प्रति पूर्वाग्रही छन्।
तँ आफ्नो प्रतिरक्षा गर्ने गर्छस्। तँलाई काटछाँट गरिँदा किन सत्यता खोजी गर्न सक्दैनस्? अगुवा र डिकनहरूले तेरा समस्याहरू तँलाई सहयोग गर्न औल्याउँछन्, तँलाई समस्यामा पार्न होइन। त्यसलाई परमेश्वरबाट आएको स्वीकार्नुपर्छ। तँ सत्यतालाई प्रेम गर्छस् भने मान्छेले भनेका कुरा केही मात्र सही छन् भने नि तैँले तिनलाई स्वीकारेर मनन गर्नुपर्छ। यो तेरो लागि उपयोगी हुन्छ, तर किन असल कुरालाई पहिचान गर्न सक्दैनस्? तँ शब्द र धर्म सिद्धान्तको कुरा गर्छस् र पदको आडमा अरूलाई हप्काउँछस्। के तेरो स्वभाव अहंकारी छैन र? यसरी तैँले कसरी मलजलको काम राम्ररी गर्न सक्छस्? हामीसँग भ्रष्ट स्वभाव हुन्छ, तिनलाई समाधान गर्न सत्यता खोज्नै पर्छ। जीवनमा अघि बढ्ने एउटै तरिका त्यही हो, होइन र?
तपाईँले ठिक भन्नुभयो। मैले यो परमेश्वरबाट आएको भनेर स्वीकार्नुपर्छ र आफ्नो समीक्षा गर्नुपर्छ।
खाना तातै छ, खाइहाल।
सुन्नुहोस्, सुन्नुहोस्, गाउँलेहरू ध्यान दिनुहोस्। देशले धार्मिक विश्वासमाथि कारवाही गरिरहेको छ।
हाई।
त्यो को हो? मैले त्यसलाई कहिले देखेकी थिइनँ।
हेज्यू, तपाईँको पसलको तोफु साह्रै मिठो छ, म अरू किन्न चाहन्छु।
हजुर। हुन्छ, भित्रै गएर कुरा गरौँ न।
त्यसले टोपी किन्दैछ।
सिस्टर फेङ, गत भेलामा के भयो भन्ने कुरा हामीले सुन्यौँ।
हजुर। ओ,
त्यहाँदेखि तपाईँको स्थिति कस्तो रहेको छ?
अस्ति सिस्टर लीले मेरो समस्या औँल्याउँदा सुरुमा त मलाई अलिक अप्ठ्यारो लाग्यो, तर त्यसपछि आत्मसमीक्षा गरेर ममा धेरै कमी रहेछ भन्ने लाग्यो।
ओ,
म मेरो कर्तव्यमा व्यस्त भए नि मेरो जीवन स्वभाव त्यति परिवर्तन भएको छैन र म सत्यताको खोजी गर्ने व्यक्ति होइन। सिस्टर लीले मलाई काटछाट गर्नु सही थियो, म नकारात्मक भएकी छैन।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
अहिले स्वभावगत परिवर्तन कसरी हासिल गर्ने भनेर मैले स्पष्ट रूपमा बुझेकी छैन।
ओ,
ब्रदर सोङ, ब्रदर ली, के हामीसँग यसबारेमा सङ्गति गर्न सक्नुहुन्छ?
हुन्छ, राम्रो प्रश्न गर्नुभयो र यो सङ्गति गर्न योग्य विषय हो।
हजुर।
यदि हाम्रो स्वभाव परिवर्तन गर्न चाहन्छौँ भने महत्त्वपूर्ण कुरा भनेको परमेश्वरको न्याय र काँटछाँट स्वीकार गर्नु, आत्मसमीक्षा गर्नु र हाम्रो भ्रष्टताको वास्तविकतालाई स्पष्ट रूपमा देख्नु हो। अनि मात्रै आफूलाई घृणा गर्न र पश्चाताप गरी परिवर्तन हुन सक्छौँ।
हजुर।
सुरुमा परमेश्वरको वचनका दुई खण्ड पढौँ है।
हुन्छ।
पेज 933। मानिसलाई छुटकारा दिनुभन्दा अघि शैतानका धेरैवटा विषहरू ऊभित्रै रोपिएको हुन्छ र हजारौं वर्षसम्म शैतानद्वारा भ्रष्ट पारिएपछि ऊभित्र स्थापित भएको प्रकृतिले परमेश्वरको विरोध गर्छ। यसकारण जब मानिसलाई छुटकारा दिइएको हुन्छ, त्यो ठूलो मूल्य तिरेर मानिसलाई किनिएको घटनाभन्दा अरू केही हुँदैन, तर ऊभित्रको विषाक्त प्रकृति हटेको हुँदैन। अशुद्ध भएको मानिस परमेश्वरको सेवाको योग्य हुनको लागि परिवर्तन हुनैपर्छ। न्याय र सजायको यस कार्यको माध्यमबाट मानिसले आफैभित्र भएको फोहोर र भ्रष्ट सारलाई पूर्ण रूपमा चिन्नेछ र ऊ पूर्ण रूपमा परिवर्तन हुन र शुद्ध हुन सक्षम हुनेछ। यसरी मात्र मानिस परमेश्वरको सिंहासनको अघि फर्केर आउन योग्य हुन सक्छ। यस दिनमा गरिएका सबै काम मानिस शुद्ध र परिवर्तन हुन सकोस् भनेर नै हो। वचनको न्याय र शोधनको माध्यमबाट मानिसले आफ्नो भ्रष्टतालाई हटाएर शुद्ध हुन सक्छ।
आमेन।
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 अर्को खण्ड यहाँ छ।
म पढ्छु है त।
हुन्छ, पेज 1332 को अन्तिम खण्ड।
हुन्छ। तिमीहरूले भक्ति प्रदर्शन गर्ने बित्तिकै आफ्नै प्रशंसा गाउँछौ र सानो योगदानको लागि इनामको माग गर्छौ। जब आज्ञाकारिता पूरा गर्छौ, अरूलाई तल हेर्छौ र केही कार्य गरिसकेपछि परमेश्वरप्रति तिरस्कारपूर्ण बन्छौ। परमेश्वरलाई ग्रहण गर्न तिमीहरू पैसा, उपहारहरू र प्रशंसाहरू माग्छौ। एउटा या दुईटा सिक्का दिनु परे तिमीहरूको हृदय पोल्छ। जब तिमीहरूले 10 सिक्का दिन्छौ, आशिषको कामना गर्छौ र विशिष्ट व्यवहार चाहन्छौ। तिमीहरूको जस्तो मानवता भन्न या सुन्नको लागि अपमानजनक छ। के तिमीहरूका शब्द र कार्यहरूमा कुनै कुरा प्रशंसा गर्न योग्यको छ? आफ्नो कर्तव्य निर्वाह गर्ने र नगर्नेहरू, अगुवाई गर्नेहरू र पछ्याउनेहरू, परमेश्वरलाई ग्रहण गर्नेहरू र नगर्नेहरू, दान दिनेहरू र नदिनेहरू, प्रचार गर्नेहरू र वचन प्राप्त गर्नेहरू, त्यस्ता सबै मानिसहरूले आफैलाई प्रशंसा गर्छन्। के तिमीहरूलाई यो हास्यास्पद लाग्दैन? परमेश्वरमा विश्वास गर्छु भन्ने थाहा भएर पनि तिमीहरू उहाँ अनुरूप हुन सक्दैनौ। तिमीहरू अयोग्य छौ भन्ने जानेर पनि तिमीहरू त्यसरी नै घमण्ड गर्छौ। के तिमीहरूको समझ यति पतित भइसकेको छ कि तिमीहरूमा आत्मनियन्त्रणै छैन भन्ने लाग्दैन? यस्तो समझले तिमीहरू कसरी परमेश्वरसँग जोडिन योग्य छौ? के यस परिस्थितिमा तिमीहरू आफ्नै लागि डराउँदैनौ? तिमीहरूको स्वभाव यतिसम्म खराब भइसकेको छ कि तिमीहरू परमेश्वर अनुरूप छैनौ। यसैले गर्दा के तिमीहरूको विश्वास हास्यास्पद छैन र? के तेरो विश्वास निरर्थक छैन? त आफ्नो भविष्यलाई कसरी सम्हाल्नेछस्? कुन बाटो लिने भनेर तैँले कसरी चयन गर्छस्?
आमेन।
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 वर्षौंको विश्वासको अवधिमा के सिके भने हाम्रो कर्तव्यमा थोरै कष्ट भोग्नु, मूल्य चुकाउनु र असल कर्म गर्नु सबै सजिलो काम हुन्, तर शैतानी स्वभाव अत्यन्तै जिद्दी हुन्छ।
हजुर।
हो।
अहंकारी स्वभाव परिवर्तन गर्न त्यति सजिलो हुँदैन। म अत्यन्तै अहंकारी व्यक्ति हुँ। म आफूलाई त्याग्न, मेहनत र काम गर्न सक्थेँ। त्यसैले मेरो क्षमता अरूको भन्दा राम्रो छ भन्ने सोचेर सबै कुरामा म अरूलाई मेरै कुरा सुन्न लगाउँथेँ र अरूको सुझाव बिरलै स्वीकार्थे। मद्वारा अरू सबै दबावमा परेको महसुस गर्थे, तर मलाई महसुसै भएन। केही बाधा, व्यवधान, असफलता, न्याय र सजाय सामना गरिसकेपछि मात्रै मलाई मेरो कर्तव्यमा औधी धेरै भुलचुक र विचलनहरू भएका रहेछन्। मैले समस्या स्पष्ट देख्न नसक्ने र म सिद्धान्त बिनै काम गर्ने रहेछु र यसले गर्दा मण्डलीको काममा हानि पुगेको थियो भन्ने थाहा भयो। मेरो अघि देखिएका तथ्यहरूमार्फत मैले आफूमा धेरै कुराको कमी छ र अरूसँग सहकार्य गर्दै तिनीहरूको सबल पक्षबाट सिक्नुपर्ने थाहा पाएँ। अनि मात्रै मैले आडम्बररहित हुन सिकेँ र परिस्थिति आइपर्दा सत्यताका सिद्धान्तहरूको खोजी गर्नमा ध्यान दिन थालेँ र आफूलाई त्याग्न, अरूको विचार सुन्न र मैत्रीपूर्ण सहकार्य गर्न सक्ने भएँ।
परमेश्वर धन्यवाद।
म आफ्नो कर्तव्यमा निकै प्रभावकारी हुन थालेँ र थोरै भए नि मानव रूपमा जिउन थालेँ।
परमेश्वर धन्यवाद।
अहिलेसम्मको मेरो अनुभवबाट मैले परमेश्वरको वचनको न्याय र सजाय कति महत्त्वपूर्ण छ भन्ने बुझेँ।
परमेश्वर धन्यवाद।
सजाय, न्याय, काटछाँट र असफलता र बाधा व्यवधान सामना नगरिकन भ्रष्ट स्वभाव परिवर्तन गर्नु असम्भव छ।
हो।
हो, परमेश्वरको न्याय बिना हामीले आफूलाई चिन्न वा भ्रष्टतालाई हटाउन सक्दैनौँ।
हजुर।
परमेश्वरले आखिरी दिनहरूमा न्यायको काम र हाम्रो भ्रष्टताको सत्यता र सार प्रकट गर्नुहुन्छ। यदि उहाँको वचनको आधारमा आफूलाई मनन गर्यौं र चिन्यौं भने हाम्रो भ्रष्टताको सत्यता र सार पहिचान गर्न सक्छौं, अनि मात्रै हामीले साँचो पश्चाताप गर्न सक्छौं।
ठिक हो।
ठिक हो।
हामी पूर्ण रूपमा पापमुक्त नभएका भए नि न्याय, सजाय, परीक्षा र शोधनको अनुभव गरेपछि अन्त्यमा हामी पूर्ण रूपमा शुद्ध हुनेछौँ।
हजुर।
परमेश्वरको काम अनुभव गर्दा हामीले कुनै पनि चरणलाई छुट्याउन मिल्दैन, विशेष गरी काँटछाँटलाई, जुन मानिसहरूको लागि धेरै फाइदाजनक छ।
हो।
हो।
एक दिन यदि उहाँको अनुमोदन पाउन चाहन्छौँ भने हामीले धेरै परीक्षा र शोधन भएर जानुपर्छ। त्यो बेला कष्ट निकै ठुलो र अनगिन्ती हुनेछ। अहिले हामीले न्याय, सजाय र काँटछाँट भोग्नु भनेको के परमेश्वरको प्रेम होइन र?
हो त।
यो परमेश्वरको प्रेम र मुक्ति हो।
आमेन। परमेश्वरलाई धन्यवाद होस्। तपाईँको सङ्गतिले मलाई साँचो रूपमा पश्चाताप गर्न र परिवर्तन हुन मैले अझै परमेश्वरको न्याय स्वीकार्नुपर्छ भन्ने बुझाएको छ।
परमेश्वर धन्यवाद।
हामीले अझै बढी न्याय र सजाय स्वीकार गर्नुपर्छ।
न्याय र सजाय साँच्चै नै सुन्दर छ।
तपाईहरू सबैजना भेला हुनुभएको रहेछ।
ए हाई सिस्टर ली।
यिनीहरू नयाँ भजन किताब हुन्, सबैको लागि ल्याइदिएकी छु।
कहिले आउँछ भनेर पर्खिरहेकी थिएँ।
हेर्नुहोस् त, लिनुहोस् सिस्टर फेङ।
परमेश्वर धन्यवाद।
ब्रदर चेन लिनुहोस्।
अब गाउन सिक्न सजिलो हुने भयो।
लिनुहोस्।
हो नि।
किताब पाउँदा खुसी लाग्यो।
सिस्टर लिउ लिनुहोस्।
अनुहार पुस्नुहोस्।
धन्यवाद।
एकदम राम्रो।
राम्ररी प्रिन्ट गरिएको रहेछ।
हो, कस्तो राम्रो रहेछ।
हामीले सिक्नुपर्ने भजन धेरै रहेछन्।
सुरु गर्ने बेला हुन लाग्यो त, किन सिस्टर यी अझै आइपुग्नु भएन?
अस्ति पनि उहाँ आउनु भएन, सायद घरमा केही भयो कि।
ए, उहाँ समूह अगुवा हुनुहुन्छ र नि भेलामा नियमित आउन सक्नुहुन्न। के उहाँलाई मण्डली जीवनको बारेमा कुनै वास्ता छैन?
त्यही त, समूह अगुवाले त आफ्नो काम गर्नुपर्छ।
सायद केही भयो होला। उहाँ सामान्यतया समयमै भेलामा आउने गर्नुहुन्छ।
ठिक भन्नुभयो।
भेलाहरूमा आउनलाई कुनै कुराले छेक्नु हुँदैन। सानोतिनो समस्या हुँदा नै आउनुहुन्न भने के त्यो सबै त्यागेको भयो त? उहाँले भेलाहरूलाई गम्भीर रूपमा लिनुहुन्न। उहाँ कस्तो गैर जिम्मेवार हुनुहुन्छ।
यदि भेलामा आफै मात्र परमेश्वरको वचन पढ्यो भने हाम्रो बुझाइ सीमित हुन्छ। सत्यता सङ्गति गरिदिने मान्छे चाहिन्छ। हाम्रो भाग्यले आज हाम्रो साथमा सिस्टर ली हुनुहुन्छ।
माफ गर्नुहोस् है, म ढिलो भएँ।
सिस्टर यी आइपुग्नु भयो।
समय कति भयो थाहा छ तपाईँलाई? तपाईँ अस्ति पनि भेलामा आउनु भएन र यसपटक पनि ढिलो गर्नुभयो। के समूह अगुवाले यस्तो गर्छ? तपाईँले कुनै बोझ नै लिनुहुन्न रहेछ।
घरमा केही भएको थियो।
घरमा कसको समस्या हुँदैन र? यदि हामीले नै त्यस्तै गर्यौँ भने मण्डलीको काम कसरी पुरा हुन्छ? मण्डली जीवनको हेरचाह कसले गर्छ? तपाईँ आफ्नो कर्तव्यमा झारा टार्दै र पूर्ण गैर जिम्मेवार हुँदै हुनुहुन्छ।
समूह अगुवा भएपछि ब्रदर सिस्टरहरूको जीवन प्रवेश तपाईँको जिम्मेवारीमा हुन्छ। यसरी कसरी लापरवाही रूपमा ढिलाइ गर्न सक्नुहुन्छ? तपाईँ सत्यताको अभ्यास गर्नुहुन्न र अगुवा र डिकनहरूको गल्ती खोतल्ने गर्नुहुन्छ। तपाईँको स्वभावमा समस्या छ। अबदेखि समूह अगुवा हुन योग्य हुनुहुन्न। अबदेखि सिस्टर लियु समूह अगुवा हुनेछिन्।
सिस्टर यी एकदम जिम्मेवार समूह अगुवा हुनुहुन्छ।
हो।
घरको कुनै कामले उहाँलाई ढिला भयो, यो जानी जानी भएको होइन। त्यसको लागि उहाँलाई बर्खास्त गर्नु पर्दैन, होइन र?
हो।
हो।
सिस्टर ली, समूह अगुवालाई बर्खास्त गर्ने काम अगुवा र डिकनहरूसँग छलफल गरेर गर्ने कुरा हो, होइन र?
हो।
हो।
तपाईँले उहाँलाई सिधै निकाल्नु सिद्धान्तहरू विपरीत छ।
हो।
तपाईँले अगुवा र डिकनहरूसँग छलफल गरेर निर्णय गर्नुपर्छ।
ठिक हो।
यदि मैले गएर यसबारे रिपोर्ट गरेँ भने अगुवा र डिकनहरूले सहमति जनाउनेछन्। हामीले समस्या भेटाउने बित्तिकै तुरुन्तै समाधान गर्नुपर्छ, होइन र? हाम्रा ब्रदर सिस्टरहरूको जीवन प्रवेशमा ढिलाइ गर्नु हुँदैन। यसबारे कुरा नगरौँ। यस विषयको निर्णय भइसक्यो। हामी भेला सुरु गरौँ।
यता पो हुनुहुँदो रहेछ।
आइपुग्नु भएछ।
तपाईँहरू आउनुहुन्छ भनेर सोचेकी थिइनँ।
तपाईँसँग केही छलफल गर्न चाहन्छौँ।
ओ,
कहाँ जानुभएको थियो?
सासु आमालाई हार्ट एट्याक भएछ र अस्पताल लगिएको छ। म उहाँलाई खाना पुर्याएर आएकी।
गम्भीर हो कि?
अहिले अलिक ठिक भयो, केही दिनमा बाहिर आउनुहुन्छ। भित्रै गएर कुरा गरौँ न।
हुन्छ।
ल।
हामी सिस्टर फेङले मलजल गर्ने काम गरून् भन्ने चाहन्छौँ। तपाईँले चिन्नु भएको छ। के उनी उपयुक्त छिन् भन्ने लाग्छ?
सिस्टर फेङसँग राम्रो मानवता छ। परिस्थितिहरूमा सत्यता खोजी गर्न सक्छिन् र आफ्नो कर्तव्यमा जिम्मेवार छिन्। उनी नयाँ विश्वासीहरूलाई मलजल गर्न उपयुक्त छिन्।
राम्रो कुरा।
ए साँच्ची, अबदेखि कुनै काम पर्यो भने तपाईँहरूले सिस्टर लिउलाई सोध्नुपर्छ। अहिले उनी समूह अगुवा छिन्। म बर्खास्त भएकी छु।
कसरी यस्तो भयो? सिस्टर ली, समूह अगुवालाई बर्खास्त गर्नु सानो कुरा होइन। तपाईँले हामीसँग छलफल नगरी कसरी आफै सिस्टर यीलाई बर्खास्त गर्न सक्नुभयो? तपाईँले गर्नुभएको काम सिद्धान्त विपरीत छ।
उनी आफ्नो कर्तव्यमा झारा टार्छिन् र भेलाहरूमा सामान्य सहभागी हुन सक्दिनन्। उनी अहंकारी पनि छिन्। सधैँ अरूको गल्तीहरू खोतल्ने गर्छिन्। उनले आफूलाई चिनेकी छैनन् र उनको जीवन प्रवेश भएकै छैन। समूह अगुवाको रूपमा अरूहरूको जीवन प्रवेशमा बाधा मात्रै पुर्याउन सक्थिन्। मैले अरूहरूको जीवनको निम्ति जिम्मेवारी लिँदै उनलाई बर्खास्त गरेकी हुँ।
मलाई लाग्छ सिस्टर यी अरूहरूसँग अत्यन्तै प्रेम साथ व्यवहार गर्छिन्। केही आइपर्दा उनी सत्यता खोज्न, मनन गर्न र आफूलाई चिन्न सक्छिन् र उनी आफ्नो कर्तव्यमा जिम्मेवार छिन्।
हजुर।
मैले उनमा कुनै ठूलो समस्या देख्दिनँ।
त्यो त तपाईँले उनलाई नबुझ्नु भएर हो। सिस्टर यीले अगुवा र सेवकहरूको छेउमा राम्रो व्यवहार गर्न सक्छिन्, तर कसैले नदेख्दा उनले फरक व्यवहार गर्छिन्। मैले उनीसँग यसबारे धेरै सङ्गति गरेकी छु, तर उनी परिवर्तन हुन मान्दिनन् र आजभोलि उनी भेलाहरूमा पनि ढिलो आउन थालेकी छिन्। अरूहरूले उनको वास्तविकता देखेका छन् र उनलाई समूह अगुवाको रूपमा चाहँदैनन्। सबैले माग गरेका हुनाले मैले उनलाई बर्खास्त गरेकी हुँ।
ली लान, के तैँले भनेको कुरा सही हो? हामीले पहिले नै तैँले सिस्टर यीलाई बर्खास्त गरेको बारेमा अनुसन्धान गरिसक्यौँ। सिस्टर यीकी सासुआमा अस्पताल भर्ना हुनुभएकोले ढिलो आएकी थिइन्। यो एउटा विशेष परिस्थिति हो। साथै अरू कसैले बर्खास्त गर्ने माग गरेका छैनन्। तैँले उनलाई स्वेच्छाचारी रूपमा बर्खास्त गरिस्। तैँले सिस्टर यीको विषयमा गरेको मूल्याङ्कन पनि निष्पक्ष छैन। सिस्टर यीले तेरो समस्या पत्ता लगाएर तँलाई सहयोग गर्न सम्झाएकी हुन्, तर तैँले यो स्वीकारिनस्। त्यसैले आफै उनलाई बर्खास्त गरिस्। तैँले बदला लिँदै तेरो विरोधीलाई इन्कार गरिरहेकी थिइस्, होइन र? उनलाई बर्खास्त गर्न अरूहरूले तँलाई अनुरोध गरे भनिस्। के यो झुट र छल होइन र? यही कुराबाट हामीलाई थाहा हुन्छ तँमा सिद्धान्तहरूको कमी मात्रै नभई तँ झुट बोल्ने र छल गर्ने नि गर्छस्। तेरो हृदयमा परमेश्वरको कुनै डर छैन। यसरी आफ्नो कर्तव्य पूरा गर्नु खतरनाक हुन्छ। यसरी उहाँको स्वभावलाई चिड्याउन मात्र सकिन्छ।
ठिक हो।
ममा अहंकारी स्वभाव छ र म झडङ्ग रिसाउँछु भन्ने कुरामा म सहमत छु, तर मैले स्वेच्छाचारी काम गरेर बदला लिएँ भनेर भन्नुभएको कुरालाई स्वीकार्न सक्दिनँ। सिस्टर यीलाई बर्खास्त गर्दा मैले अरूहरूको जीवनप्रति जिम्मेवारी लिइरहेकी थिएँ। त्यो कसरी बदला लिएको भएर मलाई गलत आरोप लगाउनु भयो।
अहिले पनि तपाईँ तर्क र आफूलाई सही साबित गर्दै हुनुहुन्छ र सत्यता स्वीकार गर्दै हुनुहुन्न। तपाईँ किन परमेश्वरको अघि गएर प्रार्थना र आत्मसमीक्षा गर्न सक्नुहुन्न?
हो।
के तपाईँले सिस्टर यीको बर्खास्तीबारे सबैसँग छलफल गर्नुभयो? के यो सर्वसम्मतिले निर्णय गरिएको थियो? थिएन। यो तपाईँको आफ्नै निर्णय थियो। यो सिद्धान्त विपरीत छ। के यसलाई स्वीकार्न मान्नुहुन्न? सिस्टर यी भेलामा ढिलो आइन् भन्नुभयो। के त्यो विशेष परिस्थिति थिएन र? के उनी जानी जानी ढिला आएकी थिइन्? तपाईँले जुन कुरा समस्या होइन त्यसलाई समस्या बनाउनुहुन्छ र यसो गर्नु पछाडि तपाईँको अभिप्राय के छ त्यो तपाईँलाई राम्ररी थाहा छ। मण्डली परमेश्वरका चुनिएका मानिसहरू र उहाँको स्वामित्वमा हुन्छ। यो कसैको व्यक्तिगत सम्पत्ति होइन। कसरी स्वेच्छाचारी व्यवहार गर्न सक्नुभयो?
हो।
तपाईँले अरूलाई यसरी आक्रमण र बहिष्कार गर्नु निकै खतरनाक हुन्छ। यसरी त सजिलै ख्रिस्ट विरोधीको मार्गमा हिँडिन्छ। तपाईँले आफ्नो बारेमा मनन गर्नुपर्छ।
मैले आफ्नो कर्तव्यमा धेरै कष्ट भोगेकी र निकै मूल्य चुकाएकी छु। मैले जे गल्ती गरेँ नि मैले बाधा दिइरहेकी र ख्रिस्ट विरोधीको मार्ग हिँडिरहेकी छु भन्न सक्नुहुन्न। यो ठूलो समस्या हो भन्नु उचित छैन। के छ र?
ली लान, तैँले आफ्नो कर्तव्यमा धेरै मेहनत गरेको छु भन्छस्, तर कुन व्यावहारिक काम गरेकी छस्? परमेश्वरका चुनिएकाहरूका समस्या समाधान गरेकी छस्? यी त उहाँका चुनिएकाहरूले निर्णय गर्नुपर्ने कुरा हुन्, ती तैँले निर्णय गर्ने कुरा होइनन्। धेरैले त सधैँ शब्द र धर्म सिद्धान्तको कुरा गर्छस्, मानिसलाई हप्काउँछस् र आफ्नो पदको प्रयोग गरेर धाक लगाउँछस् भनेर रिपोर्ट गरेका छन्। तँ त चिनिया कम्युनिस्ट पार्टीको अधिकारी जस्तै भइस्। गम्भीर कुरा के हो भने अरूले तेरो खुलासा गर्दा तैँले सत्यताको खोजी वा आफ्नो मनन नगर्ने मात्र होइन, घृणा र प्रतिरोधलाई आश्रय दिन्छस्, आफ्नो पक्षमा तर्क गर्छस् र सिधै झुट बोल्छस्। तैँले सत्यता स्वीकार गर्छस् जस्तो लाग्दैन मलाई त। परमेश्वरमा विश्वास गरेको यतिका वर्षमा नि परिवर्तन भएकी छैनस्। यदि तैँले अहिले नै आफ्नो बारेमा मनन गर्न सक्दैनस् र सत्यतालाई स्वीकार्न वा आफ्नो गल्ती मान्न सक्दैनस् भने तँ खतरामा छस्।
त्यसो भए ठिकै छ, म केही पनि भन्न सक्दिनँ। जे भए पनि यो सबै मेरै समस्या हो र म सत्यता स्वीकार्दिन रहेछु। त्यसैले मैले मनन गर्नु नै राम्रो हुन्छ।
आउँदैछु।
घरमै हुनुहुँदो रहेछ।
ब्रदर सोङ, भित्रै आउनुहोस् न।
ली लान, हामी तँलाई भेट्न आएका हौँ।
लुगा धुँदैछस्?
ए हाई,
हाई।
आमा, केही सागसब्जी ल्याइदिएका छौँ।
हजुर।
आजभोलि कस्तो छ तँलाई?
कस्तो छ जस्तो लाग्छ? म मनन गर्दैछु।
ली लान, तपाईँलाई काटछाँट गर्नु पछाडि कुनै द्वेषभाव थिएन।
हो,
तपाईँले आफ्ना समस्याहरू देख्नुहोस् भन्ने मात्रै हाम्रो चाहना हो, ताकि सत्यताको खोजी गर्न, सिद्धान्त अनुसार व्यवहार गर्न र मलजलको काम राम्ररी गर्न सक्नुहोस्।
ठिक हो। यदि मनन गरेर आफूलाई साँचो रूपमा बुझ्न सक्यौँ, हाम्रो अहंकारी प्रकृति देख्न र पश्चाताप गरेर परिवर्तन हुन सक्यौँ भने के त्यो राम्रो होइन र?
हो,
त्यहाँ नउभिनुहोस्, भित्रै आउनुहोस् न।
हुन्छ।
ली लान, परमेश्वरका वचनहरूको एउटा खण्ड पढौँ न।
हुन्छ।
जब तिमीहरूले बाधा वा कठिनाई भोग्छौ, त्यो तिमीहरूका निम्ति राम्रो हुन्छ। सहज समय पाएको भए तिमीहरू बर्बाद हुने थियौ, तब तिमीहरू कसरी सुरक्षित हुन सक्थ्यौ? आज तिमीहरूलाई सजाय, न्याय र श्राप दिइएको हुनाले तिमीहरूलाई सुरक्षा दिइएको छ। तिमीहरूले धेरै दुःख भोगेका हुनाले नै तिमीहरू सुरक्षित छौ, होइन भने धेरै अघि नै पतित भइसक्ने थियौ। यो जानी जानी तिमीहरूको स्थिति गाह्रो बनाइएको होइन। मानिसको प्रकृति परिवर्तन गर्न गाह्रो छ र त्यसैले तिनीहरूको स्वभाव परिवर्तन गर्न यो यसरी नै गरिनुपर्छ। आज तिमीहरूमा पावलको जस्तो विवेक वा समझ छैन, न त तिमीहरूमा आत्मसचेतना नै छ। तिमीहरूलाई सधैँ दबावमा पार्नुपर्छ र तिमीहरूका आत्मालाई जगाउन तिमीहरूलाई सधैँ सजाय र न्याय गर्नुपर्छ। सजाय र न्याय नै तिमीहरूको जीवनका निम्ति सर्वोत्तम छ। अनि आवश्यक पर्दा तिमीहरूमाथि तथ्यहरूको सजाय पनि आइपर्नुपर्छ, तब मात्र तिमीहरू पूर्ण रूपमा समर्पित हुनेछौ।
यो सामयिक सजाय र न्याय बिना तिमीहरू कति धेरै अहंकारी हुने थियौ वा तिमीहरू कति पतित हुने थियौ, कसलाई थाहा छ र? यो सजाय र न्यायले तिमीहरूको अस्तित्व जोगाउँदै तिमीहरूलाई यहाँसम्म ल्याएको छ। यदि तिमीहरू अझै पिता पुर्खाका जस्तै विधिहरू प्रयोग गरी शिक्षित हुन्थ्यौ भने तिमीहरू कुन क्षेत्रभित्र प्रवेश गर्ने थियौ भनी कसले जान्दछ? तिमीहरूमा आफैलाई नियन्त्रण गर्ने र आफ्नै बारेमा चिन्तन गर्ने क्षमता छँदै छैन। तिमीहरू जस्ता मानिस यदि कुनै नि अवरोध वा बाधा बिना पछि लाग्छौ र आज्ञा पालन गर्छौ भने मेरा उद्देश्यहरू हासिल हुनेछन्। के तिमीहरूले आजको सजाय र न्यायलाई स्वीकार गर्न अझ राम्रो गर्नु पर्दैन र? तिमीहरूसँग अरू के विकल्प छ र? आमेन।
आमेन।
साँचो हो, सजाय, न्याय र काटछाँट हाम्रो लागि राम्रो हेरचाह र सुरक्षा हुन्।
हजुर,
यी परमेश्वरले हामीलाई मुक्ति दिने राम्रो तरिका पनि हुन्।
साँचो हो।
应该处处想着神，时时念着神，时时为着神，时时为着神，说话做事把神家利益放到首位，这样才能符合神的心意，才能符合神的心意。
साँच्चै, म तपाईँलाई एउटा कुराको रिपोर्ट गर्न चाहन्छु।
के हो भन्नुहोस् न।
आजभोलि मलजल डिकनको कर्तव्य निर्वाह गर्दा ली लान रिसाउँछिन्। भेलाहरूमा उनले दिने सङ्गतिमा पदको आडमा अरूलाई हप्काउँछिन्। अस्तिको भेलामा सिस्टर जियाङले उनलाई कर्तव्यमा अल्याङ-टल्याङ गर्ने समस्या कसरी समाधान गर्ने भनेर सोधेकी थिइन्। उनी तुरुन्तै अधीर भइन् र सिस्टर जियाङलाई हप्काउन थालिन्।
तपाईँ कसरी आफ्नो कर्तव्यमा अल्याङ-टल्याङ गरिरहनु भएको छ? परमेश्वरमा विश्वास गरेको कति वर्ष भयो? तपाईँ किन सत्यताको अभ्यास गर्नुहुन्न? के तपाईँ साँच्चै उहाँमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ? यदि कर्तव्य पूरा गर्ने मौकालाई कदर गर्नु भएन भने तपाईँ विपत्तिमा पर्नु भएपछि पछुतो गर्न ढिलो भइसकेको हुनेछ।
सिस्टर ली समस्या समाधान गर्न सत्यता सङ्गति गर्दिनन् र अरूलाई हप्काउने गर्छिन् र यसले मानिसहरूलाई चोट पुर्याउँछ। के उनी अझै मलजल डिकनको रूपमा रहन उपयुक्त छिन्? यस कुरालाई तपाईँले सिद्धान्तअनुसार मूल्याङ्कन गर्नु पर्ला कि?
मैले नै सिस्टर लीले भेलाहरूमा प्राय धाक लगाउने गरेको पाएको छु। उनले आफ्नो त्याग, मेहनत र कति कष्ट भोग्छिन् बारे कुरा गर्छिन्, जसले गर्दा कतिपय नयाँ विश्वासीले उनलाई आराधना र आदर गर्ने गर्छन्। के उनी पावलको मार्गमा हिँडिरहेकी छैनन् र?
हो, ली लानको यो समस्या अत्यन्तै स्पष्ट छ। उनले मानिसहरूलाई परमेश्वरको अघि होइन, आफ्नै अघि मात्रै ल्याउँछिन्।
ली लान वास्तवमै अब मण्डलीको कामको लागि योग्य छैन। त्यसलाई बर्खास्त गरिनुपर्छ। हैसियतप्रतिको त्यसको इच्छा अत्यन्तै प्रबल छ। यदि त्यसलाई साँच्चै बर्खास्त गरियो भने के त्यसले हरेस खाली? हे परमेश्वर, म मण्डलीको कामको रक्षा गर्न चाहन्छु। स्नेहमा भर पर्न चाहन्न, बरु सिद्धान्तहरू अनुसार काम गर्न चाहन्छु।
लिलानको बारेमा सोच्नुभयो?
लिलानको बेहोराबारे सबैजना स्पष्ट हुनुभयो?
हजुर।
हजुर।
6 महिना बढी मलजल डिकनको काम गरेर नि उसले प्राय धर्म सिद्धान्तको कुरा गर्ने र अरूलाई हेप्ने गर्छे, पदको आडमा अरूलाई हप्काउने र दबावमा पार्ने गर्छे र व्यावहारिक समस्याहरू समाधान गर्न सक्दिन।
हो।
कसैले उसका समस्याहरू औँल्याइदिए तिनीहरूलाई बदला लिने गर्छे र अरूहरूलाई स्वेच्छाचारी रूपमा बर्खास्त गरिदिन्छे। अगुवाहरूले उसलाई काँटछाँट गर्दा ऊ बहानाहरू बनाउँछे र आफ्ना गल्तीहरूलाई स्वीकार्दिन। अहिले एक महिना बितिसक्दा नि उसले कुनै पनि पश्चातापको लक्षण देखाएकी छैन। यदि मलजल डिकनको रूपमा काम गरिरही भने उसले परमेश्वरका चुनिएकाहरूको जीवन प्रवेशमा बाधा दिनेछ।
ठिक हो।
ली लानको निरन्तर व्यवहारको आधारमा ऊ मलजल डिकनको रूपमा निरन्तर काम गर्न योग्य छैन। उसलाई बर्खास्त गर्ने सल्लाह दिन्छु।
परमेश्वरको घरबाट बर्खास्त गर्ने सिद्धान्तहरूका आधारमा ली लानले व्यवहारिक काम गर्न र सत्यता स्वीकार्न सक्दिनन्। उनी सिद्धान्त बिना काम गर्छिन्।
र इच्छा अनुसार स्वेच्छाचारी ढङ्गले कर्तव्य निभाउँछिन्।
हो,
उनी मलजल डिकन हुन योग्य छैनन् र बर्खास्त गरिनुपर्छ। हामी हात उठाएर भोट गरौँ।
म बर्खास्त गर्न सहमत छु।
म पनि सहमत छु।
म नि
म
म सहमत
सहमत छु।
सहमत छु।
छु।
म सहमत छु। भोलिको भेलामा सम्पूर्ण मण्डलीले लिलानलाई बर्खास्त गर्ने बारे भोट दिन सक्छ।
ठिक छ, ठिक छ।
हुन्छ।
आमा, लिलानलाई कस्तो छ? लिलान, आजभोलि तेरो स्थिति कस्तो छ? हाम्रो कर्तव्यमा असफलता र बाधा सामना गर्नु र आफ्नो खुलासा हुनु नराम्रो होइन।
ठिक हो।
2 वर्ष पहिले मलाई नि बर्खास्त गरिएको थियो। म निकै दयनीय भएको थिएँ र निकै लज्जित पनि। तर मनन गरेपछि मलाई मेरो स्वभाव अत्यन्तै अहंकारी छ। आफ्नो कर्तव्यमा स्वेच्छाचारी काम गर्छु, सत्यताका सिद्धान्त खोजी गर्दिन र मैले मण्डलीको काममा बाधा दिएँ भन्ने थाहा भयो। मैले परमेश्वरलाई विरोध गरिरहेको र उहाँको स्वभावलाई चिढ्याइरहेको थिएँ। त्यसपछि मात्रै मैले परमेश्वरको इच्छा बुझेँ। मेरो बर्खास्ती वास्तवमा मेरो लागि सुरक्षा र परमेश्वरको मुक्ति थियो।
तेरो दाजु तँसँग बोल्दैछ, उसको कुरा सुन।
परमेश्वरका वचनहरूले भन्छन्, परमेश्वरको कामको अनुभव गर्ने सिलसिलामा जति पटक असफल भए नि, लडे पनि, काटछाँट वा खुलासा गरिए नि, यी कुराहरू नराम्रा होइनन्। चाहे जे होस्, काटछाँट वा खुलासा गरिनु भनेको सधैँ नै राम्रो हुन्छ। यो दोषी ठहराउनु होइन, यो परमेश्वरको मुक्ति हो र आफूलाई चिन्ने सबैभन्दा उत्तम अवसर हो। यसले तेरो जीवनको अनुभवलाई परिवर्तन गराउँछ। यो बिना तँसँग आफ्नो भ्रष्टताको सत्यतालाई बुझ्न सक्ने न त मौका, न अवस्था, न प्रसङ्ग नै हुन्छ।
आमेन।
हामीले जे अनुभव गरे पनि र हाम्रो खुलासा वा निष्कासन भए पनि परमेश्वरको हृदय सधैँ असल हुन्छ। त्यसैले हामीले उहाँलाई धन्यवाद दिएर आफ्नो पाठ सिक्नुपर्छ।
ठिक हो, दुःख नमान। हामीले आज्ञा पालन र मनन गर्नुपर्छ र हाम्रा गल्तीहरूलाई सुधार गर्नुपर्छ। यो राम्रो कुरा हो।
हो, यस अवधिमा तैँले सुरुमा सुसमाचार प्रचार गर्न सक्छस्। तैँले आफ्नो हृदयलाई शान्त पार्नुपर्छ र परमेश्वरका अझ बढी वचनहरू खाने र पिउने गर्नुपर्छ। अगुवा र सेवकहरूको चुनाव गर्ने मण्डली सिद्धान्तहरूको आधारमा मलजल डिकन चुन्ने अन्तिम चरणको भोट समाप्त भएको छ। प्रत्येक समूहबाट आएका भोटहरू यस प्रकार छन्। अब गन्न सुरु गरौँ।
हुन्छ।
हुन्छ।
यी छिन् झेङ जिए, यी छिन् झाङ कुयान। ठिक छ, मतगणना भइसकेको छ।
ब्रदर सिस्टरहरूको भोटद्वारा झाङ कुयानले 10 भोट, झेङ जिएले 19 भोट र यी छिनले 23 भोट पाउनु भएको छ। सिस्टर यीले बढी भोट पाउनु भएको छ र उहाँ मलजल डिकन चयन हुनुभएको छ।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
मैले त बुझ्नै सकिनँ कसरी उनी मभन्दा राम्रो भइन्।
सिस्टर यी प्रेम साथ व्यवहार गर्छिन् र आफ्नो कर्तव्यप्रति जिम्मेवार छिन्। उनी राम्रो मलजल डिकन हुनेछिन्।
उनी कसरी राम्रो हुनेछिन्? के उनी म जस्तो आफ्नो कर्तव्यमा निष्ठावान छिन्? के मैले भन्दा बढी त्याग र मेहनत गर्न सक्छिन्?
मैले देखे अनुसार त हैसियतप्रतिको तेरो इच्छा धेरै छ। तँलाई बर्खास्त गरिएको छ। तैँले उचित तरिकाले मनन र पश्चाताप गर्नुपर्छ। पछि तँ परिवर्तन भएपछि अरूहरूले तँलाई छनौट गर्नेछन्।
मलाई त जान्न मन छ, मलाई बर्खास्त गरेपछि मैले भन्दा राम्ररी मलजलको काम कसले गर्दो रहेछ हेरौँ।
तैँले कसरी त्यस्तो कुरा गर्न सक्छस्? यी शब्दहरू कस्तो स्वभावबाट निस्केका हुन्?
तपाईँ राम्रो स्थितिमा देखिनुहुन्छ। यो बर्खास्तीबाट पक्कै केही पाठ सिक्नु भएको हुनुपर्छ।
मलाई बर्खास्त गरिएपछि मैले आफ्नै बारेमा मनन गरेँ। ममा अहंकारी स्वभाव छ र आफ्नो पदको आडमा अरूहरूलाई हप्काउँछु, जसले गर्दा अरूहरूले दबावमा परेको अनुभव गर्थे। म मेरा ब्रदर सिस्टरहरूप्रति ऋणी छु।
वास्तवमै म पश्चाताप गर्न चाहन्थेँ, तर मण्डली अगुवाहरूले मलाई मौका दिएनन्। तिनीहरूले मलाई बर्खास्त मात्रै गरे। के तिनीहरूले मलाई दमन गरिरहेका छैनन् र?
हो, आफ्नो कर्तव्यमा कसले भ्रष्टता प्रकट गर्दैन र? उहाँ पश्चाताप गर्न चाहनुहुन्छ, त्यसकारण उहाँले मौका पाउनुपर्छ।
सिस्टर ली, अगुवाहरूले तपाईँलाई मौका दिएनन्, दमन गरे र दण्ड दिए भन्नुहुन्छ, तर यो साँचो होइन। हामीले विवेकशील भएर बोल्नुपर्छ। गत महिना अगुवाहरूले तपाईँसँग धेरै पटक सत्यता सङ्गति गरेका थिए। 3-4 पटक तपाईँसँग कुरा गरेको देखेकी थिएँ। के मौका दिएनन् भनेर भन्न सक्नुहुन्छ? तपाईँले भ्रष्टता देखाउनु भएको देखेपछि ती औँल्याइदिँदा तिनीहरूले तपाईँलाई सहयोग गरिरहेका थिए। यो तपाईँलाई दमन गरेको हो भनेर भन्न मिल्दैन।
ठिक हो। अगुवा र डिकनहरूले तपाईँसँग धेरै पटक कुरा गरेको मैले देखेकी थिएँ, तर सधैँ तर्क र आफूलाई सही साबित गर्ने प्रयास गर्नुहुन्थ्यो। काटछाँट गरिनु खराब कुरा होइन, तब कसरी यस कुरालाई यसरी लिन सक्नुहुन्छ?
हो।
मैले कसरी आफूलाई सही साबित गर्ने प्रयास गरेँ? मलाई बर्खास्त र दमन गरिएको छ र नि आफ्नो पक्षमा बोल्न नमिल्ने?
सिस्टर ली, तपाईँलाई बर्खास्त गरिएको कुरा परमेश्वरका चुनिएकाहरूद्वारा अनुमोदन गरिएको थियो। तपाईँलाई एक व्यक्तिले बर्खास्त गरेको होइन। तपाईँले सधैँ अगुवाहरूको विरुद्धमा गुनासो गर्नु मिल्दैन।
हो।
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 तपाईँको क्षमता राम्रो छ, तपाईँ खराब व्यक्ति हुनुहुन्न। त्यसैले काटछाँट स्वीकार्नुपर्छ र परिवर्तनको खोजी गर्नुपर्छ।
हो।
हो, हामी सबै आशा गर्छौँ तपाईँले पश्चाताप गर्नुहुनेछ। यदि आफूलाई चिन्न र साँच्चै परिवर्तन हुन सक्नुभयो भने सबै खुसी हुनेछन् अनि मलजल डिकनको रूपमा छनौट गर्नेछौँ।
हो। हो,
वास्तवमै हो।
तपाईँहरूले किन मलाई आफूलाई चिन्नु भनेर भनिरहनुहुन्छ? के मण्डली अगुवाहरूमा कुनै समस्या छैन? तिनीहरूले गल्ती गर्दा किन आफ्नो मनन गर्दैनन्? मलाई लाग्छ तिनीहरूमा म प्रति पूर्वाग्रह छ र तिनीहरू मलाई बर्खास्त गर्न पाउँदा खुसी छन्।
सिस्टर ली, तपाईँ सधैँ अगुवाहरूमा समस्या छ भन्ने सोच्नुहुन्छ, तर तपाईँसँग अगुवाहरूको समस्याहरूको के सम्बन्ध?
हो त।
ठिक भन्नुभयो।
हामीले आफ्नै लागि परमेश्वरमा विश्वास गर्छौँ, अरूको लागि होइन। हामीले मुक्ति पाउन सक्छौँ सक्दैनौँ त्यो महत्त्वपूर्ण हो।
ठिक हो।
ठिक हो।
के अरूको समस्याप्रति चिन्ता गर्नुको अर्थ पश्चाताप गरेर तपाईँमा सुधार आएको छ भन्ने हुन्छ? तिनीहरूको समस्या तिनीहरूले नै समाधान गर्ने हो। तपाईँको हृदयमा प्रेम छ भने तिनीहरूलाई सहयोग गर्न सक्नुहुन्छ, तर अहिले तपाईँले आफ्नै बारेमा मनन गर्नु र भ्रष्टता हटाउनु जरुरी छ।
हो,
हो।
हो।
हामीलाई काटछाट गरिनु र हाम्रो कर्तव्यबाट बर्खास्त गरिनु आफ्नो मनन गरेर आफूलाई चिन्ने राम्रो मौका हो। के तपाईँलाई त्यस्तो लाग्दैन?
त्यही त।
त्यही त।
हामी परमेश्वरका वचनको एउटा खण्ड पढौँ न।
हुन्छ।
हुन्छ,
पेज 1053।
म पढ्छु है त।
हुन्छ।
मानिस देह माझ जिउँछ, जसको अर्थ ऊ मानव नरकमा जिउँछ र परमेश्वरको न्याय र सजाय बिना ऊ शैतान जस्तै अशुद्ध छ। मानिसलाई कसरी पवित्र पार्न सकिन्थ्यो? परमेश्वरद्वारा गरिने सजाय र न्याय नै मानिसको सबैभन्दा उत्तम सुरक्षा र सबैभन्दा महान अनुग्रह हो भन्ने विश्वास पत्रुसको थियो। परमेश्वरको सजाय र न्यायद्वारा मात्रै मानिस बिउझन सक्छ र उसले शरीरलाई घृणा गर्न, शैतानलाई घृणा गर्न सक्छ। परमेश्वरको कठोर अनुशासनले मात्रै मानिसलाई शैतानको प्रभावबाट मुक्त गर्छ, उसलाई आफ्नै सानो संसारबाट मुक्त गर्छ र उसलाई परमेश्वरको उपस्थितिको ज्योतिमा जिउन दिन्छ। सजाय र न्यायभन्दा उत्तम मुक्ति कुनै पनि छैन। आफ्नो जीवनमा यदि मानिस शुद्ध पारिन र आफ्नो स्वभावमा परिवर्तन हासिल गर्न चाहन्छ भने, यदि ऊ अर्थपूर्ण जीवन जिउन र प्राणीको रूपमा आफ्नो कर्तव्य पूरा गर्न चाहन्छ भने, उसले परमेश्वरको सजाय र न्यायलाई स्वीकार गर्नै पर्छ। परमेश्वरको अनुशासन र प्रहारलाई टाढा जान दिनु हुँदैन, ताकि ऊ शैतानको चालबाजी र प्रभावबाट स्वतन्त्र भएर परमेश्वरको ज्योतिमा जिउन सकोस्। यो जान कि परमेश्वरको सजाय र न्याय नै ज्योति हो र यो मानिसको मुक्तिको ज्योति हो र मानिसको लागि यो भन्दा उत्तम आशिष, अनुग्रह वा सुरक्षा कुनै छैन।
आमेन।
आमेन। परमेश्वरको न्याय र सजायले हामीलाई आफूबारे जान्न र हाम्रो भ्रष्ट स्वभावबाट उम्कन सहयोग गर्छ।
मलाई भन्नुहोस् न, कुन अगुवा र सेवकले आफ्नो कर्तव्यमा भ्रष्टता देखाउँदैन? किन अगुवाहरूले मलाई बर्खास्त गर्न जोड दिए? तिनीहरूले कसरी यसलाई प्रेम भन्न सक्छन्?
हो, तपाईले आफ्नो कर्तव्यमा त्याग र मेहनत गर्नुभयो र कष्ट सहनुभयो। अगुवाहरूले तपाईलाई यस्तो सानो कुरामा बर्खास्त गर्नु हुँदैन थियो। तिनीहरूले तपाईलाई प्रेमपूर्वक सहयोग गर्नु पर्थ्यो।
ठिक हो।
मलजल डिकन हुँदा धेरै कष्ट भोगेँ र ठूलो मूल्य चुकाएँ। मैले धेरै समय खर्च गरेँ, खराब मौसमको सामना र परिश्रम गरेँ। आफ्नो ल्याकत लगाएर नयाँ विश्वासीहरूलाई मलजल गर्थेँ र आफ्नो काम थाती राख्दिनथेँ। मेरो कठिन परिश्रमको लागि मैले केही श्रेय त पाउनु पर्ने हो नि, होइन र? हरेक व्यक्तिमा भ्रष्टता हुन्छ, तर मैले अहंकार देखाएर अरूहरूलाई हप्काएको पत्तो पाएपछि तिनीहरूले मलाई बर्खास्त गरे। के त्यो निष्पक्ष कुरा थियो? के मलाई दमन गरिरहेका छैनन् र? के झुटा अगुवाहरूले त्यसै गर्छन् भन्ने तपाईहरूलाई लाग्दैन?
हामी भेला सुरु गरौँ न।
हो।
पहिले मेरो कुरा सकाउँछु ल। यदि अहिले पनि हामी यस्तो कुरा पत्ता लगाउन सक्दैनौँ भने हाम्रो मण्डली अन्धकारमा पर्नेछ।
कम्युनिस्ट पार्टीले फेरि गुप्त आदेश जारी गरेको खबर आएको छ।
हजुर।
तिनीहरूले परमेश्वरका विश्वासीहरूको पक्राउ तीव्र बनाउनेछन्। गाउँका सबैले विश्वासीहरूबारे दर्ता गरिरहेका छन्। भेला हुँदा हामी अझै होसियार हुनुपर्छ।
ठिक हो।
अनि बाहिर हेर्ने मानिस थप्नुपर्छ।
हुन्छ।
बन्दोबस्त मिलाउन हामी हरेक समूहमा जानुपर्छ।
हुन्छ।
कसैसँग कुनै प्रश्न छ?
छैन।
त्यसो भए हामी सिस्टर ली लानको अवस्थाबारे कुरा गरौँ। उनलाई एक महिना अघि बर्खास्त गरिएको थियो, तर उनले आफूबारे बुझेको लक्षण देखाएकी छैनन्। आज भोलि भेलाहरूमा अगुवाहरूले उनलाई मौका दिएनन् र बर्खास्त गरेर दमन गरेको भनिरहने गर्छिन्। ब्रदर सिस्टरहरूलाई भेट्दा यस्ता कुरा फैलाउने गर्छिन् र उनले आफ्नो मनन गर्ने प्रयास गरेकै छैनन्। मैले उनीसँग सङ्गति गरेँ, तर तर्क गर्छिन् र बहाना बनाउँछिन् र कुनै कुरा स्वीकार गर्दिनन्। उनलाई सहयोग गर्न तपाईहरूले केही गर्न सक्नुहुन्छ?
हो। केही दिन पहिले सिस्टर वाङले रिपोर्ट गर्दै सिस्टर लीले अगुवाहरूले उनलाई दण्ड दिन बर्खास्त गरेका हुन् र उनीमाथि अन्याय गरियो भनेर भन्ने गर्छिन् भनेकी थिइन्। उनलाई बर्खास्त गरिएपछि पीडा हुनु स्वाभाविकै हो, तर उनले भेलाहरूमा यस्तो झुटो कुरा भन्नु हुँदैन। यसले मण्डली जीवनलाई असर गर्छ।
ली लानले भेलामा भन्ने यस्ता कुराहरूले परमेश्वरको वचन पढेर अरूले पाउने परिणाममा असर गर्छ।
हो।
अहिले उनलाई घरमै भेलामा सहभागी हुन लगाउँदा हुँदैन?
हुन्छ।
हो।
आजको हाम्रो बैठक यही समाप्त गरौँ।
हुन्छ।
अहो, मैले केही किताबको खोल बनाएकी छु, म तपाईहरूलाई दिन्छु है।
हुन्छ।
लिनुहोस्, लिनुहोस्।
धन्यवाद।
तपाईले राम्रो सिलाउनु भएछ।
मलाई रंग मन पर्यो।
हो, साँच्चै राम्रो बनाउनु भएछ।
मैले आफ्नो कर्तव्य राम्ररी पूरा गरिन र म बर्खास्त भएँ। म परमेश्वर र मेरा ब्रदर सिस्टरहरूप्रति अत्यन्तै ऋणी छु। अहिले सबैको लागि केही गर्न पाएकी छु र मलाई राम्रो महसुस भएको छ।
आफूलाई धेरै दोष नदिनुहोस्। यस्तो भएमा परमेश्वरसँग प्रार्थना र सत्यता खोजी गर्नुहोस्। उहाँको इच्छा बुझ्नु भएपछि यो अवरोधलाई जित्नुहुनेछ।
हो।
आमा।
ए, आउँदैछु।
यो लिनुहोस्।
हुन्छ।
तपाईहरूलाई थाहा छ, समझ शक्ति नभएका एक दुईजना मान्छेको रिपोर्टको आधारमा तिनीहरूले मलाई बर्खास्त गर्ने निर्णय गरे। के मेरो बारे पक्षपाती सुनवाई भयो भन्ने लाग्दैन? यी अगुवा र डिकनहरू झुटा छन् भन्ने अहिले स्पष्ट थाहा भयो।
सिस्टर ली, हामीले परमेश्वरको डर मानेर बोल्नुपर्छ, त्यत्तिकै अरूको आलोचना गर्नु हुँदैन। तपाईको निरन्तरको व्यवहार र मण्डलीबाट बर्खास्त गर्ने सिद्धान्तहरूको आधारमा तपाईलाई बर्खास्त गरेको थियो र यसलाई सबैको भोटद्वारा अनुमोदन गरिएको थियो। कुनै एक व्यक्तिले यो निर्णय गरेको थिएन। यो परमेश्वरबाट आएको भनेर स्वीकार्नु र मनन गर्नुपर्छ।
अगुवाहरूले मलाई दमन गरिरहेका छन् र तपाईले मलाई सत्य कुरा भन्न दिनुहुन्न र तपाई मलाई आफ्नो समीक्षा गर्नु भनेर भनिरहनुहुन्छ। के तपाईले उच्च लाग्ने कुराहरू बोलिरहनु भएको छैन र? तपाई कस्तो जिद्दी मान्छे। तपाईलाई झुटा अगुवाहरूको रक्षा गर्न र कुरा मान्न मात्र आउँछ। मलाई तपाईसँग समझशक्ति नै छैन जस्तो लाग्छ।
ली लान, के भन्दैछस्? त किन सधैँ अरूलाई दोष दिन्छस्? के तैँले मण्डली जीवनमा बाधा दिइरहेकी छस् भन्ने देख्दैनस्?
ए ब्रदर ली, हामी जान्छौँ है।
हजुर। हुन्छ। ली लान, अरूहरूले तँलाई सहयोग गरिरहेका छन्, तर तँ यो स्वीकार्दैनस्, बरु तिनीहरूको आलोचना गर्छस्। किन अनुचित व्यवहार गरिरहेकी छस्?
मैले कसलाई आलोचना गरिरहेकी छु र? मैले भनेको सबै कुरा साँचो हो। यसबाहेक ममा अहंकारी स्वभाव मात्र छ, होइन त? तपाईहरू कसैले मलाई मौका दिनु भएन, मलाई बर्खास्त गर्ने बहाना मात्र खोज्नुभयो।
तपाईहरूले मलाई दमन गरिरहनु भएको छ।
कसले तँलाई दमन गर्यो? म तेरो दाजु हुँ, मैले तँलाई कसरी दमन गर्न सक्छु? के बर्खास्त गर्न चाहेर तँसँग त्यति धेरै कुरा गरेको थिएँ? तँलाई बर्खास्त गर्ने मन थिएन र तँ सत्यता स्वीकारेर परिवर्तन हो भन्ने मेरो चाहना थियो। के त्यो बुझ्दैनस्? हामीले तँसँग धेरै पटक सङ्गति गर्यौं, तर तैँले अलिकति नै पछुतो मानिनस्। तैँले आफ्नो गल्ती स्वीकार गरेर थोरै मात्र पछुतो गरेकी भए तँलाई बर्खास्त गर्ने अवस्था आउने थिएन। तेरो लागि के असल छ त्यो तँलाई थाहा थिएन। तैँले आफूलाई बाहेक कसलाई दोष लगाउन मिल्छ र? आफैलाई हेर, त अझै पनि अटेरी व्यवहार गर्छस् अनि भेलाहरूमा आलोचना गरिरहन्छस्। यसरी तैँले बाधा पैदा गरिरहिस् भने खतरनाक हुनेछ।
बाधा पैदा गरे? त्यो त अब अति नै भयो। ली मिङ्ग्वी, मलाई दमन गरिएको छ र मैले धेरै पीडा भोगेँ, तर तपाईँ मेरो पक्षमा बोल्नुहुन्न। ती झुटा अगुवाहरूको पछि लागेर मलाई हप्काउनुहुन्छ र दोष दिनुहुन्छ। मलाई लाग्छ तपाईँ पनि झुटा अगुवा हुनुहुन्छ र तपाईँले आफ्नो बारेमा मनन गर्नुपर्छ।
कसरी कसरी तैँले कसरी यस्तो कुरा गर्न सकिस्? म तेरो दाजु हुँ, म तँलाई कहिल्यै पनि चोट पुर्याउँदिन। कसरी कसरी तैँले कसरी मेरो कुरालाई गलत बुझ्छस्?
ठिक छ, मैले तपाईँलाई गलत बुझेँ।
तँ किन यति धेरै रिसाउँछस्? तेरो दाजुले तेरै भलाइको लागि भनेको हो।
मेरै भलाइको लागि उहाँले मलाई घृणा मात्रै गर्नुहुन्छ।
आफ्नो लागि के असल छ भन्ने कसरी जान्न सक्दैनस्?
आमा, तपाईँले देख्नुभयो नि, ली लानलाई हेर्नुहोस् त, मैले यसलाई कसरी सहयोग गर्ने? त्यो मसँग अत्यन्तै रिसाउँछ।
अहिले त्यसलाई सम्झाउने दुःख नगर, त्यसको स्वभावै त्यस्तै छ। अलिक धैर्य गर, मैले पनि केही गर्न सक्दिनँ।
दाजुभाइ दिदीबहिनीहरूको माझमा सधैँ आफ्नो नकारात्मक विचार पोखाउनेहरू शैतानका नोकरहरू हुन् र तिनीहरूले मण्डलीमा बाधा दिन्छन्। त्यस्ता व्यक्तिहरूलाई एक दिन निकालिनु र हटाइनुपर्छ। परमेश्वरमाथिको तिनीहरूको विश्वासमा यदि ती मानिसहरूमा उहाँको डर मान्ने हृदय छैन, यदि तिनीहरूसँग उहाँको आज्ञा मान्ने हृदय छैन भने तिनीहरू उहाँको निम्ति कुनै काम गर्न असमर्थ मात्र हुँदैनन्, तर त्यसको विपरीत तिनीहरू उहाँको काममा बाधा दिने र उहाँलाई प्रतिरोध गर्नेहरू बन्नेछन्। परमेश्वरमा विश्वास गर्नु तर उहाँप्रति आज्ञाकारी नहुनु वा उहाँको डर नमान्नु, बरु त्यसको साटो उहाँको विरोध गर्नु भनेको एक विश्वासीका निम्ति सबैभन्दा ठूलो बेइज्जती हो। यदि विश्वासीहरू तिनीहरूका बोली वचन र आचरणमा गैर जिम्मेवार र अनियन्त्रित छन् र अविश्वासीहरू जस्तो व्यवहार गर्छन् भने तिनीहरू अविश्वासीहरूभन्दा पनि बढी दुष्ट छन्, भूत आत्माहरूको असली नमुना हुन्, जसले मण्डलीमा उनीहरूको विषाक्त द्वेषपूर्ण कुराहरू ओकल्छन्, जसले अफवाह फैलाउँछन्, अमेल सिर्जना गर्छन् र भाइ बहिनीहरूमाझ गुट पैदा गर्छन्। तिनीहरूलाई मण्डलीबाट निकालिनुपर्छ। तापनि अहिले परमेश्वरको कामको एक फरक युग भएकोले यी मानिसहरू प्रतिबन्धित छन्, किनकि तिनीहरूलाई निश्चित रूपमा हटाइनु पर्ने हुन्छ। ली लानको बानी बेहोरा त दुष्कर्मीको जस्तो छ। यदि त्यो साँच्चै नै दुष्कर्मी हो भने त्यसलाई मण्डलीबाट हटाउनु र बहिष्कार गर्नुपर्छ।
अझै ली लानको बारेमा सोचिरहनु भएको छ?
आजभोलि त्यो परिवर्तन हुन्छ कि भनेर त्यससँग परमेश्वरका वचन सङ्गति गर्दै आएको छु, तर त्यसले सुन्नै मान्दिन। मैले जे भने नि त्यसले काम गर्दैन। हामी त्यसको भलाइ चाहन्छौँ भन्ने किन बुझ्दिन? दिक्क लागेर आउँछ।
ली लानको स्वभाव अत्यन्तै जिद्दी छ। नियमित रूपमा सङ्गति गर्दै उनलाई मार्गनिर्देशन दिइरहनुहोस्। सायद एक दिन उनले यो कुरा बुझ्लिन्।
अहिले मैले भनेको केही कुरा त्यसले सुन्दिन। त्यसैले म ब्रदर सोङलाई तिनीसँग सङ्गति गर्न अनुरोध गर्छु।
राम्रो कुरा हो।
आशा छ त्यसको होस खुल्नेछ।
सिस्टर ली, तपाईँ बर्खास्त हुनुभएको 2 महिना भयो। पश्चाताप गरी परिवर्तन हुनुहुनेछ भन्ने आशामा सबैले तपाईँलाई सहयोग गरेका छन्, तर तपाईँ आफ्नो मनन गर्न मान्नुहुन्न, साँचो कुरा बङ्ग्याउनुहुन्छ, भेलाहरूमा बाधा ल्याउनु र आलोचनात्मक कुरा फैलाउनुहुन्छ। यी कुराहरूले परमेश्वरको स्वभावलाई चिढ्याउँछन्।
हो।
पश्चाताप गर्नु भएन र परिवर्तन हुनु भएन भने तपाईँलाई हटाइने सम्भावना हुन्छ। हामी परमेश्वरका वचनहरूको एउटा खण्ड पढौँ न। म तिमीहरूलाई प्रशासनिक आदेशका विषयवस्तुहरूलाई अझ राम्ररी बुझ्न र परमेश्वरको स्वभावबारे जान्ने प्रयास गर्न आग्रह गर्दछु। होइन भने तिमीहरूलाई मुख बन्द गर्न गाह्रो हुनेछ र तिमीहरूको जिब्रोले ठुल्ठुला कुराहरू बकिरहनेछ र तिमीहरूले अविवेकपूर्ण तवरले परमेश्वरको स्वभावलाई अपमान गर्नेछौ र अँध्यारोमा खस्नेछौ र पवित्र आत्मा र प्रकाशको उपस्थिति गुमाउनेछौ। तिमीहरू आफ्ना कार्यहरूमा सिद्धान्तहीन भएको कारण, तिमीहरूले आफूले गर्न र भन्न नहुने कुराहरू गर्ने र भन्ने गरेको कारण तिमीहरूले सुहाउँदो दण्ड पाउनेछौ। त वचन र कर्ममा सिद्धान्तहीन छस्, तर पनि परमेश्वर यी दुवै कुरामा सिद्धान्तयुक्त हुनुहुन्छ भन्ने कुरा तैँले बुझ्नुपर्छ। तैँले दण्ड पाउने भनेको तैँले परमेश्वरको अपमान गरेको कारण हो, मानिसको अपमान गरेको कारण होइन। यदि तैँले तेरो जीवनमा परमेश्वरको स्वभाव विरुद्ध धेरै कसुरहरू गर्छस् भने त नर्कको सन्तान बन्ने कुरामा एकदम पक्का छ। मानिसलाई तैँले सत्यसँग नमिल्ने केही कार्य मात्र गरेको छस्, अरू केही गरेको छैनस् जस्तो लाग्न सक्छ। के तँलाई थाहा छ, परमेश्वरको आँखामा त यस्तो व्यक्ति होस् जसका निम्ति अब कुनै पाप बलि छैन। तैँले उहाँको प्रशासनिक आदेशहरू धेरैपल्ट उल्लङ्घन गरिसकेकोले र तैँले पश्चातापको कुनै पनि सङ्केत नदेखाएको हुनाले तेरो लागि नर्कभन्दा अन्य कुनै पनि सहारा छैन जहाँ परमेश्वरले मानिसलाई दण्डित गर्नुहुन्छ। केही मानिसले परमेश्वरको अनुसरण गर्ने क्रममा यस्ता कार्यहरू गरे जसले सिद्धान्तहरू उल्लङ्घन गर्यो, तर काटछाँट गरिएर मार्गदर्शन दिइएपछि क्रमशः आफ्नो भ्रष्ट आचरण पत्ता लगाए र त्यसपछि वास्तविकताको सही बाटोमा प्रवेश गरे र उनीहरू आज व्यवहारिक भएका छन्। यस्ता मानिसहरू नै ती व्यक्तिहरू हुन् जो अन्त्यसम्म रहन्छन्।
आमेन।
परमेश्वरको स्वभाव कृपालु छ र त्योभन्दा बढी धर्मी छ। सत्यता स्वीकार गर्ने र परमेश्वरको न्याय र काँटछाँट पालन गर्ने मानिसलाई मुक्ति दिन उहाँले सक्दो गर्नुहुन्छ। सत्यता स्वीकार नगर्ने र उहाँको विरुद्धमा विद्रोह गर्नेहरूलाई उहाँले घृणा गर्नु र हटाउनुहुन्छ। उहाँका विश्वासी भएर हामीमा उहाँको डर मान्ने हृदय हुनुपर्छ। हामी आफ्नै इच्छाको भर पर्नु हुँदैन।
भयो, अबदेखि यस्ता विचारहरू प्रचार नगर्नुहोस्। मैले गर्ने सबै कुरा परमेश्वरले देख्नुहुन्छ। मैले उहाँलाई विश्वास गरेपछि आफ्नो कर्तव्यमा धेरै त्याग र मेहनत गरेकी र कष्ट भोगेकी छु र मेरा ब्रदर सिस्टरहरूले यो सबै देखेका छन्। तपाईँले मलाई मन पराउनुहुन्न, त्यसकारण मलाई सानो विषयमा बर्खास्त गर्नुभयो। मलाई लाग्छ तपाईँहरू सबै झुटा अगुवा र झुटा सेवकहरू हुनुहुन्छ।
सिस्टर ली, परमेश्वरको घरमा सत्यता र धार्मिकताले शासन गर्छ। यदि तपाईँ व्यवहारिक काम गर्न र उहाँका चुनिएकाहरूका समस्या समाधान गर्न सक्नुहुन्थ्यो भने के तिनीहरूले तपाईँलाई बर्खास्त गर्न भोट दिन्थे? विचार गर्नुहोस्, परमेश्वरले नै तपाईँको बर्खास्तीको अनुमति दिनुभएको होइन र? के उहाँ धर्मी हुनुहुन्छ भन्ने विश्वास लाग्दैन?
उहाँ धर्मी हुनुहुन्छ भन्ने म विश्वास गर्छु, तर मानिसहरू धर्मी छन् जस्तो लाग्दैन।
ली लान, जिद्दी हुन छोड्नुहोस्।
त्यही त।
यदि मण्डली जीवनमा बाधा दिइरहनुभयो भने मण्डलीले तपाईँलाई सिद्धान्त अनुसार सम्हाल्नुपर्छ।
जे मन लाग्छ त्यही गर्नुहोस्। मलाई विश्वास छ परमेश्वरले मेरो हृदय हेर्नुहुन्छ र उहाँले सबै प्रकट गर्नुहुनेछ।
यो सब के हो?
धेरैजसो ब्रदर सिस्टरहरूले ली लानले भेलाहरूमा नकारात्मकता फैलाउँछिन्, अगुवा र डिकनहरूको आलोचना र निन्दा गर्छिन् र परमेश्वरको वचन सम्बन्धी अरूको सङ्गतिमा बाधा दिइएको रिपोर्ट गर्दैछन्। कतिले तिनी दुष्कर्मी हुन् भनेर रिपोर्ट गर्दै बहिष्कार गर्न सुझाव दिएका छन्।
के उनलाई साँच्चै बहिष्कार गरिनेछ?
त्यसले अवस्थालाई यहाँसम्म पुर्याई भन्ने विश्वास समेत लाग्दैन।
उनलाई बचाउने कुनै उपाय छैन?
त थाकिस्?
छैन, त्यो त केही पनि होइन। आज प्रभुका यी विश्वासीहरूले बल्ल परमेश्वरको नयाँ काम ग्रहण गरे। भोलि तिनीहरूको लागि उहाँको वचनका पुस्तक ल्याइदिन्छु।
हुन्छ, जाउँ।
जाउँ।
यदि ली लानलाई साँच्चै बहिष्कार गरियो भने उसलाई यसपछि के हुनेछ? आज धेरै मानिसहरू छन्, होसियार हुनुहोस् है।
हुन्छ।
ब्रदर सिस्टरहरूले ली लानको दुष्ट व्यवहारको रिपोर्ट गर्दै पत्रहरू लेखेका छन्। अनुसन्धानपछि के थाहा पायौँ भने ली लान बर्खास्त भएको 3 महिना बढी असन्तुष्ट रहेर बसी। उसले अरूहरूको अगाडि नकारात्मकता र आलोचनात्मक कुराहरू फैलाउँदै गई। यसरी मानिसहरूलाई बहकाउने र आफ्नो पक्षमा ल्याउने र मण्डली जीवनमा बाधा ल्याउने काम गरी। यहाँसम्म कि मानिसहरूले ध्यान दिएर परमेश्वरको वचन पढ्न सकेनन्।
हो।
हजुर।
हजुर।
अरूहरूले उसँग धेरै पटक सङ्गति र सहयोग गरेका छन्, तर उसले सत्यता स्वीकार गर्न मानिन र पछुतोको कुनै लक्षण देखाइन।
हो।
हो।
तपाईहरूले ली लानलाई राम्ररी चिन्नुभएको छ, त्यसैले उसको निरन्तरको व्यवहारको आधारमा र सत्यताका सिद्धान्त अनुसार ऊ दुष्कर्मी हो होइन मूल्याङ्कन गर्नुपर्छ। यदि ऊ दुष्कर्मी हो भनेर निर्धारित गर्यौं भने मण्डलीले सिद्धान्तका आधारमा उसलाई निकाल्नुपर्छ।
निकाल्नु पर्छ? यति गम्भीर छ र?
सिस्टर लीले सत्यता स्वीकार गर्दिनन् भन्ने कुरा साँचो हो, तर म उनलाई दुष्कर्मी भन्ने हदसम्म जाँदिनँ। उनको स्वभाव अहंकारी छ, तर उनले साँचो रूपमा परमेश्वरमा विश्वास गर्छिन्। वर्षौं उनले उत्साहित भएर मेहनत गरेकी र आफ्नो विवाह समेत त्यागेकी छिन्। उनी दुष्कर्मीको स्तरमा छैनन्, होइन र?
हामीले मानिसको बाहिरी परिश्रम, जोस र व्यवहारलाई मात्र हेर्नु हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सत्यता र परमेश्वरप्रतिको तिनीहरूको मनोवृत्ति हो।
हो।
हामीले उहाँको वचनका सत्यताको आधारमा मानिसलाई सही रूपमा हेर्न सक्छौँ। बाहिरी रूपमा फरिसीहरू भक्त देखिन्थे, तर आफ्नो हृदयमा सत्यताप्रति दिक्क मान्थे र सत्यतालाई घृणा गर्थे, जुन ठूलो दुष्टता हो।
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 परमेश्वर भन्नुहुन्छ, मानवले मानवलाई उनीहरूको व्यवहारद्वारा मूल्याङ्कन गर्छन्। आचरण असल हुनेहरू धर्मी हुन्, आचरण घृणास्पद हुनेहरू खराब हुन्।
हजुर।
परमेश्वरले मानवको न्याय गर्नुहुने मापदण्ड उनीहरूको सार उहाँमा समर्पित छ छैन भन्नेमा आधारित हुन्छ। उहाँमा समर्पित रहने धर्मी व्यक्ति हो, जबकि समर्पित नरहने शत्रु र खराब व्यक्ति हो।
हजुर।
चाहे त्यो व्यक्तिको आचरण असल होस् वा खराब र बोली वचन ठिक होस् वा बेठिक।
आमेन।
आमेन।
व्यक्तिले कति त्याग, मेहनत वा कष्ट भोगेका छन् त्यसको आधारमा होइन, सत्यताप्रति तिनीहरूको मनोवृत्ति र परमेश्वरप्रति समर्पित छन् छैनन् भन्ने आधारमा तिनीहरू असल कि खराब भनी उहाँले मूल्याङ्कन गर्नुहुन्छ। मानिसले सत्यता स्वीकार्न र यसप्रति समर्पित हुन सक्ने नसक्ने कुरा नै महत्त्वपूर्ण हुन्छ।
हो,
यदि व्यक्ति सत्यताप्रति विमुख छ र यसलाई घृणा गर्छ भने उसको प्रकृति सार दुष्ट हुन्छ।
हजुर,
हजुर,
हामी परमेश्वरका वचनको एउटा खण्ड पढौँ।
हुन्छ।
हुन्छ।
एकदम राम्रो।
पेज 774।
म पढौँ। शैतानद्वारा भ्रष्ट पारिएकाहरू सबैमा भ्रष्ट स्वभावहरू छन्। कोही कोहीसँग त भ्रष्ट स्वभाव बाहेक अरू केही पनि हुँदैन भने अरू फरक हुन्छन्। उनीहरूसित केवल भ्रष्ट शैतानिक स्वभाव मात्र हुँदैन, तर तिनीहरूको प्रकृति नै अत्यन्तै द्वेषपूर्ण हुन्छ। तिनीहरूका बोलीवचन र व्यवहारहरूले मात्र तिनीहरूका भ्रष्ट शैतानिक स्वभावहरू प्रकट गरेन, तर यी मानिसहरू सच्चा दुष्ट शैतान हुन्। तिनीहरूको व्यवहारले परमेश्वरको काममा अवरोध र बाधा पुर्याउँछ। त्यसले दाजुभाइ र दिदीबहिनीहरूको जीवन प्रवेशलाई बाधा दिन्छ र त्यसले मण्डलीको सामान्य जीवनलाई नोक्सान पुर्याउँछ। ढिलो होस् वा चाँडो, भेडाहरूको भेष ओढ्ने यी ब्वाँसाहरूलाई हटाउनै पर्छ। शैतानका यी नोकरहरूप्रति निष्ठुर मनोवृत्ति, तिरस्कार गर्ने मनोवृत्ति नै अपनाउनु पर्छ। परमेश्वरको पक्षमा उभिनु भनेको यही मात्रै हो र त्यसो गर्न नसक्नेहरू शैतानको साथमा दलदलमा लडीबुडी गर्दैछन्।
आमेन।
आमेन।
निष्कासन सम्बन्धी सिद्धान्तहरूका आधारमा सत्यता स्वीकार नगर्ने तर मण्डली जीवनमा बाधा दिने दुष्कर्मी र गैर विश्वासीहरूलाई मण्डलीबाट बहिष्कार र सफाई गर्नै पर्छ। ली लानको निरन्तरको व्यवहारलाई हेरौँ न। मलजल टिकन हुँदा उनले अरूलाई हप्काउने र दबाब दिने गर्थिन्। व्यवहारिक समस्या समाधान गर्न सक्दिनथिन्, सिद्धान्त अनुसार व्यवहार गर्दिनथिन्, अरूमाथि आक्रमण गर्ने र बदला लिने गर्थिन् र उनलाई काटछाँट गरिँदा सत्यता स्वीकार्दिनथिन्, बरु आफूलाई सही साबित गर्न खोज्थिन्। उनको बर्खास्तीपछि उनले निरन्तर टीका टिप्पणी र नकारात्मकता फैलाइन्, मण्डली जीवनमा बाधा दिइन् र सम्झाउँदा परिवर्तन हुन मानिनन्। यो दुष्ट स्वभाव हो र यो दुष्कर्मीको सार हो। बाँकी तपाईँहरू ली लानको व्यवहारलाई कसरी हेर्नुहुन्छ, सिद्धान्तहरू अनुसार मूल्याङ्कन गर्नुहोला।
ली लानलाई बर्खास्त गरिएपछि उनी विद्रोही बनेकी छिन्। बारम्बार सहयोग र सङ्गति गर्दा नि पश्चाताप गरेकी छैनन्, बाधा मात्रै दिइरहेकी छिन्। मेरो विचारमा ली लानले सत्यता स्वीकार गर्दिनन्। उनी यसप्रति विमुख छिन् र दुष्कर्मी हुन्। म उनलाई निष्कासन गर्न सहमत छु।
म पनि सहमत छु।
म पनि सहमत छु।
म सहमत छु।
हालै सिस्टर लीले भेलाहरूमा धेरै बाधा पुर्याएकी र दुष्कर्मी व्यवहार देखाएकी छिन्। उनले आफ्नो कर्तव्य पूरा गरेको वर्षौं भयो। आफूलाई र अरू कुरा परित्याग गर्न सक्छिन्। उनी आपतको बेला नि दृढ रहेकी र कष्ट भोगेकी छिन्। उनले परमेश्वरलाई साँचो रूपमा विश्वास नै गर्छिन्। के हामी उनलाई पश्चाताप गर्ने अर्को मौका दिन सक्छौँ?
हो। अहंकारी स्वभाव भएको, प्राय शब्द र धर्म सिद्धान्त फलाक्ने, अरूलाई हप्काउने र काटछाँट स्वीकार नगर्ने बाहेक उनले कुनै स्पष्ट दुष्कर्म गरेकी छैनन्। उनले केवल केही भ्रष्टता देखाएकी र गुनासो गरेकी छिन्। के त्यो सामान्य होइन र? यदि हामीले उनलाई थप समय दियौँ भने परिवर्तन हुन र साँचो रूपमा पश्चाताप गर्न सक्छिन् होला। समयको कुरा मात्रै न हो।
हो,
कुरा ठिक लाग्यो। समय बित्दै गएपछि उनले कुरा बुझ्नेछिन्। हामी उनलाई अर्को मौका दिउँ।
हो।
बानी बेहोराको आधारमा म उसलाई दुष्कर्मीको रूपमा निर्धारित गर्ने कार्यको विपक्षमा छैन, तर उसले साँचो रूपमा परमेश्वरमा विश्वास गर्छे र उहाँका लागि समर्पित हुन सबै त्याग्न सक्छे। यति मात्र हो कि ऊ अत्यन्तै अहंकारी जिद्दी छे र उसले ढिलो गरी सत्यता स्वीकार्छे। हामीले उसलाई थप समय दियौं भने सायद उसले आफ्ना गल्तीहरू चिनेर पश्चाताप गर्न सक्छे। परमेश्वरले मानिसलाई सम्भव भएसम्म मुक्ति दिनुहुन्छ, तब किन उसलाई अर्को मौका नदिने?
मलाई यो कुरा उचित लाग्यो।
यो कुरा सम्हाल्ने तरिका सही हो।
मलाई विश्वास छ परमेश्वर धर्मी हुनुहुन्छ र उहाँले कहिले नि असल व्यक्तिलाई झुटो दोष लगाउनुहुन्न, होइन र? कतिपयले मलाई दुष्कर्मी भनेछन्, तर तिनीहरू गलत छन्, होइन र? यदि म दुष्कर्मी भएकी भए मैले परमेश्वरको लागि यतिका वर्ष मेहनत गर्न र कष्ट भोग्न सक्थेँ र? मैले त केही भ्रष्टता मात्रै प्रकट गरेकी थिएँ।
मैले व्यभिचार गरेको वा भेटी चोरेकी त थिइनँ नि, र म परमेश्वरलाई धोका दिने यहुदा पनि बनेकी थिइनँ। अगुवा र डिकनहरूले मलाई दुष्कर्मी भनेछन् र मलाई निकाल्न चाहेका छन् रे, तर मलाई दण्ड मात्रै दिने प्रयास गरिरहेका थिए। यी झुटा अगुवाहरू कति दुष्ट छन्।
ली लान, मण्डलीले तपाईँलाई पश्चाताप गर्ने मौका दियो, तर किन आफ्नो बारेमा मनन गर्नुभएको छैन? निराधार आक्रमण मात्रै गरिरहनु भएको छ।
हो।
मैले किन मनन गर्ने? मलाई दमन गरिएकोले नराम्रो लाग्यो र मनको कुरा बोले। तिनीहरूले मलाई दुष्कर्मी ठहराएर हटाउन त्यो कुरा प्रयोग गरेका छन्। मनन गर्नुपर्ने त तिनीहरूले हो। अब मलाई स्पष्ट थाहा भयो, यदि हामीले केही भन्नु छ भने त्यो कुरालाई लुकाउनु पर्छ, नत्र भने यही कुराको निहुमा हामीलाई रिपोर्ट गरेर हटाइन्छ। यो भयानक कुरा हो।
सिस्टरले, के यो भ्रम फैलाउने काम होइन र?
उहाँ कति अविवेकी हुन सक्नुभएको।
के म अविवेकी भएँ? के मैले भनेको कुरा सही होइन?
ली लान, तपाईँ तथ्यलाई गलत रूपमा प्रस्तुत गरिरहनु भएको छ। यस्तो कुरा गर्नु मण्डली जीवनमा बाधा र अवरोध दिनु हो।
हो त।
मण्डली जीवनमा बाधा दिने? हँ? के मैले बाधा दिएकी छु?
तपाईँ
तपाईहरूले मलाई झुटो आरोप लगाइरहनु भएको छ, होइन र? मण्डली जीवन स्वतन्त्र र मुक्त छ। मलाई बन्धनमा पार्ने अधिकार कसले दियो? मैले बाधा दिएँ।
के भयो?
केही होइन।
मिङ्ग्वी, सिस्टर वु र सिस्टर झेङ आउनुभएको छ।
ओ,
कुरा गर्दै गर्नुहोस् है।
लिनुहोस्, पानी पिउनुहोस्।
म गएँ है।
हुन्छ।
केही भयो?
हजुर, भेलाहरूको बेलामा ली लानले खलबली मचाइरहन्छन्। सिस्टर झिङले उनलाई मनाउने प्रयास गरिन्, तर सिस्टर झिङले उनलाई झुटो आरोप लगाइरहेकी छिन् भनिन्। सिस्टरहरूले परमेश्वरमा विश्वास गरेको धेरै भएको छैन र उनी यति व्याकुल भएकी छिन् कि भेलामा सहभागी हुन मन छैन। ली लानले आफूलाई चिन्दिनन् भनेर मैले साँच्चै अपेक्षा नै गरेकी थिइनँ। हामीले उनलाई पश्चाताप गर्ने मौका दियौँ, तर झन् खराब हुँदै गएकी छिन्। उनीसँग सङ्गति गर्ने सबैलाई उनी आक्रमण गर्छिन्। उनी सत्यता फिटिक्कै स्वीकार गर्दिनन्। अहिले मलाई थाहा भयो, उनी साँच्चै नै दुष्कर्मी रहेछन्।
हो ब्रदर ली, म तपाईँलाई सल्लाह दिन चाहन्छु। ली लानमा दुष्कर्मीको सार छ भन्ने थाहा छ र पनि तपाईँले उनलाई मण्डलीमा रहन र बाधा पुर्याउन दिनुभयो। के उनलाई रक्षा गर्ने प्रयास गरिरहनु भएको छैन र? तपाईँले सत्यता सिद्धान्तहरू विपरीत र स्नेहको आधारमा व्यवहार गरिरहनु भएको छ। यसले ब्रदर सिस्टरहरूलाई हानि गर्नेछ।
हजुर,
तपाईँ र ब्रदर सोङले यसलाई जतिसक्दो चाँडो समाधान गर्नुपर्छ। ली लानलाई दुष्कर्म गर्ने अनुमति दिइरहन सकिँदैन।
सही कुरा।
यदि परमेश्वरमा विश्वास नगर्ने प्रतिरोधीहरू होइनन् भने शैतान को हो? भूतहरू को हुन् र परमेश्वरका शत्रुहरू को हुन्? के उनीहरू परमेश्वर विरुद्ध विद्रोह गर्ने मानिस नै होइनन् र? के उनीहरू नै ती होइनन् जसले विश्वास भएको दावी गर्छन् तैपनि सत्यताको कमी हुन्छ? के तिनीहरू परमेश्वरको निम्ति गवाही दिन नसके पनि आशिषहरू मात्र खोज्नेहरू होइनन् र? आज तैँले अझै ती भूतहरूसँग घुलमेल गर्छस् र उनीहरूप्रति सम्मान र प्रेम वहन गर्छस्। तर के त्यो शैतानप्रति शुभेच्छा बढाउनु र भूतहरूसँग साँठगाँठ गर्नु होइन र? यदि मानिसहरू असल र खराब बीच भिन्नता छुट्याउन सक्दैनन्, परमेश्वरको इच्छाको खोजी गर्ने मनसाय बिनै अन्धाधुन्द प्रेम र कृपा देखाइरहन्छन् भने वा कुनै पनि किसिमले परमेश्वरको इच्छाहरूलाई उनीहरूको आफ्नै झैँ गरी प्रश्रय दिन सक्षम हुन्छन् भने उनीहरूको अन्त झनै दयनीय हुनेछ। देहमा हुनुभएको परमेश्वरलाई विश्वास नगर्ने जो कोही पनि परमेश्वरको शत्रु हो। यदि तैँले शत्रुलाई सम्मान र प्रेम गर्न सक्छस् भने के तमा न्यायबोधको कमी छैन र? यदि त मैले जे घृणा गर्छु र म जेसँग असहमत हुन्छु र त्यसैसँग अनुकूल हुन्छस् र उनीहरूप्रति अझै प्रेम वा व्यक्तिगत भावनाहरू वहन गर्छस् भने तब के त विद्रोही होइनस् र? के तैँले जानी जानी परमेश्वरको प्रतिरोध गरिरहेको छैनस् र? के यस्तो मानिससित सत्यता हुन्छ? यदि मानिसहरूले शत्रुप्रति सम्मान राख्छन्, भूतहरूलाई प्रेम गर्छन् र शैतानलाई कृपा गर्छन् भने तब के उनीहरूले परमेश्वरको कामलाई जानी जानी अवरोध गरिरहेका हुँदैनन् र? सारा मानव जाति स्नेहमा जिउँछन्, त्यसकारण परमेश्वरले तिनीहरूमध्ये एकजनालाई पनि छाड्नुहुने छैन र सारा मानव जातिको हृदयमा लुकेका रहस्यहरूको खुलासा गर्नुहुनेछ। किन मानिसहरूलाई स्नेहबाट आफूलाई अलग्याउन यति गाह्रो हुन्छ? के त्यसो गरेर विवेकका मापदण्डलाई पार गर्न सकिन्छ? के विवेकले परमेश्वरको इच्छालाई पूरा गर्न सक्छ? के स्नेहले मानिसहरूलाई प्रतिकूल परिस्थितिमा मद्दत गर्न सक्छ? परमेश्वरको नजरमा स्नेह उहाँको शत्रु हो। के परमेश्वरका वचनहरूमा यो कुरा स्पष्टसँग बताइएको छैन र?
यसपटक मैले स्पष्ट रूपमै थाहा पाएँ, ली लानले आफ्नो कर्तव्यमा कष्ट भोग्न सक्ने भए पनि उनले सत्यता स्वीकार गर्दिनन् र मौका दिँदा नै पश्चाताप गर्दिनन्। उनी साँच्चै नै दुष्कर्मी हुन्।
हो त।
यो कुरा स्पष्ट छ।
हामीले उनलाई साँच्चै अर्को मौका दिनु हुँदैन थियो। अस्ति मैले उसलाई ननिकाल्दा स्नेहका कारण बोले। पछि मलाई निकै ग्लानी र अप्ठ्यारो भयो। भर्खरै मेरो मुखमा घाउ आएको छ र पीडाले खान वा सुत्न सक्दिन। यो परमेश्वरको अनुशासन हो र उहाँले मलाई सम्झाउनु र चेतावनी दिनुभएको हो।
हो।
परमेश्वरले स्नेह उहाँको शत्रु हो भन्नुहुन्छ। यो अत्यन्तै व्यावहारिक छ भन्ने कुरा बल्ल महसुस गरेँ।
हो।
परमेश्वरको स्वभाव र धार्मिकतालाई चिढ्याउन सकिँदैन। उहाँले दुष्कर्मीहरूलाई घृणा गर्नुहुन्छ र मण्डलीले दुष्कर्मीको उपस्थिति सहँदैन।
हो।
मलाई ली लान दुष्कर्मी हो र उसलाई हटाइनुपर्छ भन्ने थाहा थियो, तर स्नेहका कारण उसलाई रक्षा गरेँ र मण्डलीमा रहन दिएँ। आफ्नो विवेकलाई बेवास्ता गरेँ, सत्यता सिद्धान्तहरूलाई धोका दिएँ र मैले दुष्कर्मीको ढालको रूपमा काम गरेँ। म शैतानको नोकर र मतियार बाहेक केही पनि थिइनँ। मैले परमेश्वरलाई विरोध गरेँ र ब्रदर सिस्टरहरूलाई हानि गरेँ।
हो।
विगत केही दिनमा मैले परमेश्वरको केही वचनहरू पढेँ र मेरो हृदय उज्यालो भयो। हामी यसलाई पढौँ है त।
हुन्छ।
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 पेज 1164। सत्यलाई प्रेम नगर्नेहरूमा कसरी असलपन हुन सक्छ? देहलाई प्रेम गर्नेहरूमा कसरी धार्मिकता हुन सक्छ? के धार्मिकता र असलपनको कुरा सत्यको सन्दर्भमा मात्र गरिँदैन र? के ती पूर्ण हृदयले परमेश्वरलाई प्रेम गर्नेहरूका लागि मात्र आरक्षित गरिएका छैनन् र? सत्यलाई प्रेम नगर्ने र केवल दुर्गन्धित लास रहेकाहरूले दुष्टता पाल्दैनन् र?
जो सत्यमा जिउन सक्दैन, के त्यस्ता व्यक्तिहरू सबै नै सत्यका शत्रु होइनन् र? अर्को खण्ड, पेज 1284।
म पढौँ?
हुन्छ।
आफ्नो हृदयमा परमेश्वर भएकाहरूको निष्ठालाई कुनै पनि परीक्षाले परिवर्तन गर्न सक्दैन। तर हृदयमा परमेश्वर नभएकाको हकमा जब उहाँको कामले तिनीहरूको देहलाई फाइदा दिँदैन, तब तिनीहरूले उहाँप्रतिको आफ्नो दृष्टिकोणलाई परिवर्तन गर्छन् र उहाँबाट अलग समेत हुन्छन्। त्यस्ताहरू आखिरमा दरिलो गरी खडा हुने छैनन्। तिनीहरूले उहाँका आशिषहरू मात्रै खोज्छन्, तर तिनीहरूमा उहाँको लागि आफैलाई समर्पित गर्ने, उहाँमा अर्पण गर्ने इच्छा हुँदैन। परमेश्वरको काम समाप्तिमा पुगेपछि त्यस्ता नीच मानिसहरूलाई निकालिनेछ र तिनीहरू कुनै पनि सहानुभूतिको योग्य छैनन्। मानवताविहीनहरू परमेश्वरलाई साँचो रूपमा प्रेम गर्न असमर्थ हुन्छन्। सुरक्षित र चिन्तामुक्त वातावरण वा लाभ प्राप्त हुने भएमा तिनीहरू पूर्ण रूपमा परमेश्वरमा समर्पित हुन्छन्। तर जब तिनीहरूले इच्छा गरेको कुरामा सम्झौता हुन्छ वा आखिरमा इन्कार गरिन्छ, तिनीहरूले तुरुन्तै विद्रोह गरिहाल्छन्। एकै रातको अवधिमा समेत तिनीहरू मुस्कुराइरहने दयालु व्यक्तिबाट कुरूप देखिने हिंस्रक हत्यारामा परिवर्तन हुन्छन् अनि हिजोको आफ्नो हितकारी व्यक्तिलाई कुनै पनि शब्द वा कारण बिना नै आफ्नो मरणशील शत्रुको रूपमा व्यवहार गर्छन्। आँखा नझिम्क्याई मार्ने यी भूतहरूलाई निकालिएन भने के तिनीहरू अदृश्य खतरा बन्ने छैनन् र? विजयको काम पुरा भएपछि मानिसलाई मुक्ति दिने कार्य हासिल हुँदैन। विजयको काम समाप्त भएको भए तापनि मानिसलाई शुद्ध पार्ने काम समाप्त भएको छैन। मानिसलाई पूर्ण रूपमा शुद्ध पारिएपछि, परमेश्वरमा पूर्ण रूपमा समर्पित हुनेहरूलाई पूर्ण पारिएपछि र आफ्नो हृदयमा परमेश्वरविहीन हुने ती देखावटी मानिसहरूलाई सफाई गरिएपछि मात्रै त्यस्तो कार्य पूरा हुनेछ।
आमेन।
आमेन।
परमेश्वर धन्यवाद। ली लानको घटनाले मलाई के देखायो भने हामी परमेश्वरमा विश्वास गर्छौँ तर सत्यता खोज्दैनौँ भने ढिलो चाँडो खतरामा पर्नेछौँ।
सही कुरा।
विगतमा ली लानले आफ्नो कर्तव्यको लागि त्याग गरेको र उत्साहको साथ खोजीमा लागेको देखेको थिएँ र मलाई डाहा लाग्थ्यो। तर केही वर्ष यता उनले सत्यता स्वीकार नगरेको देख्दा छक्क परेँ र किन परमेश्वरमा यति दरिलो विश्वास गरेकी थिइन् भन्ने प्रश्न उठ्यो। परमेश्वरको वचनले स्पष्ट पार्छ कि त्यस्ता मानिस आशिषहरू पाउने आफ्नै इच्छाको नियन्त्रणमा हुन्छन्। यदि उहाँले आशिषहरू पाउने आशाबाट वञ्चित गर्नुभयो भने तिनीहरू तुरन्तै क्रोधित हुन्छन्।
ठिक भन्नुभयो। त्यो वास्तवमै साँचो कुरा हो।
यस अवधिमा मैले परमेश्वरका केही वचनहरू पढेँ र म पनि ली लान जस्तै छु भन्ने देखेँ। परमेश्वरमाथिको मेरो विश्वास दूषित छ। म आशिष पाउन कर्तव्य पूरा गर्छु। म अहङ्कारी छु र ममा सत्यताको वास्तविकता छ भन्ने लाग्छ। यदि मेरो जीवनमा ठूलो परीक्षा आयो भने म परमेश्वर विरुद्ध गुनासो गर्थेँ कि नकारात्मक बन्थेँ कि विरोध गर्थेँ भन्न गाह्रो छ।
सही कुरा।
ली लानको असफलताको पाठले मलाई नै आफूलाई हेर्न बाध्य तुल्याएको छ। त्यसैले मैले नै आफ्नो बारेमा मनन गर्नुपर्छ।
हो, हामी सबैले आफ्नो बारेमा मनन गर्नुपर्छ।
वास्तवमै हो।
मैले हिजो आज ली लानको समस्याको बारेमा निकै चिन्ता गर्दै आएको छु। उसले उत्सुकताको साथ खोजी गर्थे, तर पनि ऊ कसरी यस्तो बन्न पुगी? उसलाई काटछाँट गरिँदा उसले किन सत्यताको खोजी गर्न सकिन? उसले किन मनन गर्न र आफूलाई चिन्न सकिन? यस्तो हुन्छ भनेर कल्पना गरेको थिइनँ।
हो।
यदि ली लान यस्तो बन्न सक्छ भने के ममा पनि यही स्वभाव हुन सक्छ? यदि मलाई नि परमेश्वरका चुनिएकाहरूले खुलासा गरेका भए मैले ली लानभन्दा कति राम्रो गर्न सक्थेँ। मैले सार्वजनिक रूपमा गुनासो गर्थिनँ होला, तर मेरो हृदयभित्र प्रतिरोधको भावना जाग्ने थियो। मैले यस बारेमा मनन गर्नुपर्छ।
हजुर।
सुरुमा ली लानको समस्यालाई स्पष्ट देख्न सकेको थिइनँ। ऊ अहङ्कारी छे र मानिसलाई काटछाँट गर्छे भन्ने मात्रै लागेको थियो, तर उसले कसरी दुष्कर्म गरिरहेकी छे भनेर देख्न सकेको थिइनँ। पछि मैले परमेश्वरका वचन पढेँ र दुष्कर्मीहरूको सारबारे बुझेँ। कसैले सत्यतामा गरिएको सङ्गति स्वीकार्दैन, जिद्दी भएर उहाँ विरुद्ध गुनासो गरिरहन्छ भने उसको स्वभाव दुष्ट हुन्छ।
सही कुरा।
बाइबलमा उल्लेखित फरिसीहरूबारे सोचौँ न। तिनीहरूले धर्मशास्त्र बुझेका थिए र अत्यन्तै भक्त देखिन्थे, र पनि तिनीहरूले किन प्रभु येशूलाई दोषी ठहर्याएर क्रुसमा टाङ्न जोड दिए? त्यस्ता मानिसहरू कट्टर र ठाडै दुष्कर्मीहरू बाहेक केही पनि होइनन्।
वास्तवमै सत्यतालाई स्वीकार्न नमान्ने र परमेश्वरको विरोध गर्नेहरू नै बढी दुष्ट हुन्छन्।
हजुर।
हजुर। ली लानको बानी बेहोरा हेर्दा उसमा दुष्कर्मीको सार छ भन्ने कुरा पुरै स्पष्ट छ। परमेश्वरको वचन र सत्यताका सिद्धान्तहरू अनुसार म ली लानलाई निष्कासन गर्न सहमत छु।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वर धन्यवाद।
धन्यवाद।
साँचो हो, ली लानको प्रकृतिले सत्यता इन्कार गर्छ। उनलाई जति समय दिए नि कहिल्यै मनन गरेर आफूलाई बुझ्ने छैनन्।
हो,
हो,
म मानिसलाई तिनीहरूको सारको आधारमा चिन्न सक्दिनँ, त्यसैले उनीसँग स्नेहमा रही व्यवहार गरेँ। म कति अन्जान रहेछु। म नि उनलाई निष्कासन गर्न सहमत छु।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
अबदेखि म आफूलाई यति अन्यलमा पर्न दिँदिनँ। उनको निष्कासनप्रति सहमत छु।
म पनि सहमत छु।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
परमेश्वरलाई धन्यवाद होस्।
जे हुन्छ राम्रै हुन्छ।
हजुर, हो नि।
ए आमा।
मिङ्ग्वी, मण्डलीले ली लानलाई दुष्कर्मी निर्धारित गरेर निष्कासन गरे हो?
हजुर। आमा।
ली लानको स्वभाव अहंकारी छ र त्यो प्रतिस्पर्धी छे, तर साँचो रूपमा परमेश्वरलाई विश्वास नि गर्छे।
आमा बस्नुहोस्।
यतिका वर्ष त्यसले आफ्नो कर्तव्यमा धेरै कष्ट भोगेकी छे। त्यो अहंकारी भए नि र मानिसलाई हप्काउने गरे नि त्यसलाई निष्कासन गर्नु पर्दैन थियो, होइन र? मैले ली लान हुर्के बढेको हेरेँ। त्यो अहंकारी छे, हो, म सहमत छु। तर तिमीहरू कसरी त्यो दुष्कर्मी हो भन्न सक्छौ? म किन यो देख्न सक्दिनँ? त्यो कसरी दुष्कर्मी हुन सक्छ? तिमीहरूले त्यसलाई थप एक मौका दियौ भने पक्कै नै पश्चाताप गर्नेछ। मिङ्ग्वी, तैँले मण्डलीसँग कुरा गर्न मिल्दैन?
आमा, मण्डलीमा मानिसलाई निष्कासन गर्ने सिद्धान्तहरू छन्। यो निर्णय परमेश्वरको वचन र सत्यताका सिद्धान्तहरूको आधारमा गरिएको हो। यो मेरो आफ्नै विचारको आधारमा गरिएको होइन। यसबाहेक मैले ली लानलाई मौका पनि दिएको थिएँ, तर त्यसले पश्चाताप गरिन। त्यसको दाजुको हैसियतले मैले सक्ने सबै कुरा गरेँ। तपाईँले आफ्नै आँखाले देख्नुभएको छ। म अरू के नै गर्न सक्छु र?
त्यसो भए ली लान दुष्कर्मी नै हो त? त्योसँग अहंकारी स्वभाव मात्रै छ, त्यसले कुनै नराम्रो काम गरेकी छैन।
आमा, हामीले परमेश्वरको वचनको आधारमै दुष्कर्मीको निर्धारण गर्नुपर्छ। अविश्वासीले जस्तो व्यक्तिले अपराध गरेको छ छैन भन्ने आधारमा होइन। ली लान सत्यता स्वीकार गर्दै गर्दिन, बारम्बार काँटछाँट गरिँदा नि त्यसले पश्चाताप गरिन र गुनासो मात्रै गर्थे। यो स्वभाव दुष्ट स्वभाव हो। आफ्नो कर्तव्यमा स्वेच्छाचारी काम गर्थे, मानिसलाई हप्काउँथे र दमन गर्थे, बर्खास्त गरिँदा अवज्ञाकारी भई र अरूहरूलाई त्यसको लागि लड्न उक्साई, जसले मण्डली जीवन बिथोल्यो र अरूहरूको जीवन प्रवेशमा असर पार्यो, त्यसले दुष्कर्म र परमेश्वरको विरोध गरिरहेकी छे। मण्डलीले कसरी निष्कासन नगरोस्?
तेरो बहिनी ली लानले धेरै गल्ती र खराब काम गरेकी छे, त्यसलाई किन पश्चाताप गर्न आएन? मिङ्ग्वी, यदि ली लानलाई साँच्चै बहिष्कार गरियो भने त्यसको भविष्य के हुनेछ? म तँलाई बिन्ती गर्छु, त्यसलाई निष्कासन नगर। मिङ्ग्वी,
आमा, यदि त्यसलाई निष्कासन गरेनौँ र मण्डलीमा बाधा दिन दिइरह्यौँ भने त्यसले हाम्रा ब्रदर सिस्टरहरूलाई हानि गर्नेछ। परमेश्वरको स्वभावले कुनै उल्लङ्घन सहँदैन। मण्डलीले सिद्धान्तको आधारमा नै बर्खास्त गरेको हो, जुन परमेश्वरको इच्छा अनुरूप छ। यस मामिलामा पक्षपात गर्नु परमेश्वरको विरोध गर्नु हो।
ली मिङ्ग्वी, तपाईँले मलाई किन निकाल्दै हुनुहुन्छ? अरूले दोष दिन्छन् भने मलाई मतलब छैन, तर तपाईँले मेरो लागि निष्पक्ष केही बोल्नुहुन्न र निष्कासन गर्न जोड दिनुहुन्छ।
त चुप लाग अहिले नै।
तपाईँ कसरी यति निर्दयी बन्न सक्नुभयो? तपाईँ अझै मेरो दाजु हो जस्तो लाग्छ?
के मण्डलीले तँलाई मौका दिएन र? तँलाई बर्खास्त गरेको 4 महिनाभन्दा बढी भइसक्यो। के आफ्नो मनन गरेको छस्? धेरैले तँलाई दोष दिएर डोर्याउने प्रयास गरे, तर थोरै सत्यता नै स्वीकार गरिनस्। तैँले कुनै पश्चाताप देखाइनस्। त निरन्तर दुष्कर्म गरिरहन्छस् र परिवर्तन हुन मान्दैनस्। सिद्धान्त अनुसार तँलाई हटाइनुपर्छ। यदि साँचो रूपमा पश्चाताप गरेको भए तँलाई निकालिएपछि आफ्नो बारेमा राम्ररी मनन गर, सुसमाचार प्रचार गर, असल कर्म गर, दुष्कर्म नगर र परमेश्वरले तँलाई क्षमा दिनुहुन्छ भन्ने आशा हुन सक्छ।
हो,
तैँले अहिले मेरो कुरा सुनिनस् भने तेरो लागि कुनै आशा हुने छैन।
म व्यक्तिमा होइन, परमेश्वरमा विश्वास गर्छु। तपाईले मलाई निष्कासन गर्नुको केही अर्थ छैन। परमेश्वरले मलाई निष्कासन गर्नु भएको छैन। परमेश्वर धर्मी हुनुहुन्छ र मेरो हृदय देख्नुहुन्छ। एक दिन उहाँले सबै प्रकट गर्नुहुनेछ।
मलाई विश्वास नै लागेको छैन। तँ कति जिद्दी छस्, तँलाई त निष्कासन गर्नै पर्ने हो।
ली लानको निष्कासन सामग्रीमा कसैले केही थप्न चाहनुहुन्छ?
केही छैन।
मानिसलाई मण्डलीबाट निष्कासन गर्ने सिद्धान्त अनुसार निष्कासन गर्नु अघि अगुवा र डिकनहरूले अनुमोदन गर्नुपर्छ अनि मण्डलीका मानिसहरूको 80% बढीले अनुमोदन गर्नुपर्छ।
हो।
त्यसो भए ब्रदर सिस्टरहरूले भोट गर्न सक्नुहुन्छ। यसपछि म ली लानको निष्कासन कागजात पढेर सुनाउँछु। ली लानले मलजल डिकन भई काम गर्दा प्राय शब्द र धर्म सिद्धान्तको कुरा गर्ने र धाक लगाउने, अरूलाई हप्काउने र दबाब दिने गर्थिन् र धेरै पटक काटछाँट गरिँदा पनि तिनले परिवर्तन हुन मानिनन्। आफ्नो हैसियतलाई कायम राख्न विरोधीहरूलाई आक्रमण, इन्कार र बदला लिने गर्थिन्।
बर्खास्त भएपछि ली लान असन्तुष्ट थिइन् र मानिसहरूलाई बहकाउन नकारात्मकता र धारणाहरू फैलाउन थालिन् र यसले मण्डली जीवनमा बाधा ल्यायो र तिनले सत्यता फिटिक्कै स्वीकार गरिनन्। बारम्बार सङ्गति र चेतावनी दिँदा पनि पश्चाताप गर्न मानिनन् र तिनी दुष्कर्मी हुन् भन्ने प्रमाणित भयो।
ली लानलाई निष्कासन गर्ने अर्जी रिपोर्ट पूरा भएको छ। निष्कासन सम्बन्धी मण्डलीका सिद्धान्तहरूको आधारमा हात उठाएर भोट गरौँ।
म सहमत छु।
म सहमत
छु।
सहमत छु।
म पनि सहमत छु।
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 सहमत छु। धेरै दिनको भोटपछि मण्डलीका 95% बढी सदस्यहरूले ली लानलाई निकाल्न सहमति जनाएका छन्। अब हामी ली लानलाई मण्डलीबाट निष्कासित गरिनेछ भनेर घोषणा गर्छौँ।
यो काम उचित रूपमा पूरा गरियो।
तिनलाई निष्कासन गर्नु सिद्धान्त अनुरूप थियो।
अब हामीले असल मण्डली जीवन प्राप्त गर्न सक्छौँ।
त्यो धेरै दिनदेखि रोइरहेकी छे र खान समेत मान्दिन। हामीले के गर्ने?
मलाई थाहा छैन। हामीले पश्चाताप गर्ने मौका दिएका थियौँ तर पश्चाताप गरिन। त्यसले अझै मलाई घृणा गर्छे।
प्रयास नगर्नु त्यसको आफ्नै गल्ती हो। अहिले कसलाई दोष दिन सक्छ र?
ली लानलाई बर्खास्तदेखि निष्कासन गर्दासम्मको प्रक्रियामा धेरै कुरा भयो, जुन कुराले मलाई धेरै पाठ सिकायो।
परमेश्वर धन्यवाद।
विगतमा मैले मण्डलीमा धेरैजना दुष्कर्मी र ख्रिस्ट विरोधीहरू भेटेँ र तिनीहरूलाई मैले निराकरण गरेँ। म सिद्धान्तहरूको पालना गर्न सक्छु र स्नेहमा बहदिन भन्ने लाग्थ्यो, तर अचम्मको कुरो, ली लानलाई निष्कासन गर्ने विषयमा मेरा स्नेहहरू प्रकट भए। मेरा स्नेहहरू अत्यन्तै तीव्र भएकोले मैले ली लानलाई रक्षा गरेँ र त्यसलाई मण्डली जीवनमा बाधा पुर्याउन र ब्रदर सिस्टरहरूको जीवन वृद्धिमा ढिलाइ गर्न दिएँ। अहिले म तिनीहरूप्रति ऋणी भएको छु। म ब्रदर सिस्टरहरूसँग माफी माग्छु। मैले यस दुष्कर्मीको ढाकछोप गरेर परमेश्वरको हृदयमा चोट पुर्याएँ। मैले परमेश्वरको स्वभावलाई चिढ्याएँ र उहाँको अनुशासन भोगेँ। मलाई मुक्ति दिन, मेरो भावनात्मक बन्धन र भ्रष्ट स्वभावलाई त्याग्न मद्दत गर्न यो घटना प्रयोग गर्नुभएकोमा उहाँप्रति कृतज्ञ छु। उहाँको मुक्तिको लागि परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वर
धन्यवाद होस्।
परमेश्वर धन्यवाद। के हामी परमेश्वरका केही वचनहरू पढौँ?
हुन्छ।
पेज 788। यस्तो फोहोरी भूमिमा जन्म लिएर मानिस समाजद्वारा नराम्ररी प्रभावित भएको छ।
ऊ सामन्ती नैतिकताहरूबाट प्रभावित बनेको छ र उसलाई उच्च शिक्षा दिइने संस्थाहरूमा सिकाइएको छ। पिछडिएको सोच, भ्रष्ट नैतिकता, जीवन सम्बन्धी तुच्छ दृष्टिकोण, संसारसँग व्यवहार गर्ने घृणित दर्शन, पूर्णतया मूल्यहीन अस्तित्व र भ्रष्ट जीवनशैली र चलनहरू, यी सबै कुराहरू मानिसको हृदयमा गहिरोसँग घुसिसकेको छ र उसको विवेकलाई गम्भीर रूपमा कमजोर बनाएको छ र आक्रमण गरेको छ। परिणामस्वरूप मानिस परमेश्वरदेखि अझ टाढिएको छ र अझै उहाँको विरोधी बनेको छ। मानिसको स्वभाव दिनदिनै अझ बढी क्रूर बन्दैछ र परमेश्वरको निम्ति स्वेच्छाले कुनै कुरा त्याग्न इच्छुक व्यक्ति एकजना पनि छैन। परमेश्वरको आज्ञा पालन गर्न इच्छुक व्यक्ति एकजना पनि छैन। न त यसबाहेक उहाँको देखा पराईलाई खोज्न इच्छुक व्यक्ति नै छ। बरु शैतानको सत्ता अन्तर्गत रहेर हिलोको भूमिमा देहको भ्रष्टतामा सुम्पदै सुख विलासको पछि लाग्ने बाहेक मानिसले अरू केही पनि गर्दैन।
आमेन।
परमेश्वरले साँच्चै नै हाम्रो हृदय जाँच्नुहुन्छ। उहाँले उहाँप्रतिको मेरो प्रतिरोधको जड प्रकट गर्नुभयो।
हो।
शैतानी दर्शनहरूले मेरो हृदयमा गहिरो जरा गाडेका रहेछन्। जस्तै अरूको होइन आफ्नो दुनो सोझ्याउनु पर्छ, रगत पानीभन्दा गाढा हुन्छ, मानिस निर्जीव छैन, ऊ संवेदनाबाट कसरी मुक्त हुन सक्छ इत्यादि। यही शैतानी विषहरूले मेरो हृदयमा गहिरो जरा गाडेका रहेछन्। मैले स्नेहलाई धेरै ठूलो स्थान दिएको थिएँ र व्यक्तिले जीवनमा स्नेह र व्यक्तिगत वफादारितालाई महत्त्व दिनुपर्छ भन्ने सोच्थेँ। ली लानसँग व्यवहार गर्दा मैले सही र गलत, असल र खराब बीचको भिन्नता छुट्याइन। मैले स्नेहलाई मात्रै कायम राखेँ र सत्यताको अभ्यास गरिन। म कति स्वार्थी र घृणित थिएछु। ममा परमेश्वरको निम्ति कुनै वास्ता वा वफादारिता थिएन। मेरो भ्रष्ट स्वभाव धोइएको थिएन र म अझै पनि शैतानको प्रभावबाट उम्कन सकेको थिइनँ। मलाई परमेश्वरको न्याय, सजाय र अनुशासनको खाँचो छ।
आमेन।
परमेश्वरका सबै कार्यहरू सुन्दर छन्। परमेश्वर धन्यवाद। परमेश्वरको प्रेम अत्यन्तै व्यावहारिक छ।
आमेन। परमेश्वरलाई धन्यवाद होस्।
उहाँको अनुभव उत्तम छ।
वास्तवमै हो।
परमेश्वर धन्यवाद। सर्वशक्तिमान् परमेश्वरको न्याय र शुद्धिकरणलाई स्वीकारेर अन्ततः मानव स्वरूपमा जिउन र परमेश्वरप्रति समर्पित हुन सक्छौँ।
हो।
यो पूर्ण रूपमा परमेश्वरको प्रेम र मुक्ति हो।
आमेन। आमेन।
परमेश्वरले व्यक्त गर्नुहुने सबै सत्यताले हर प्रकारका मानिसको खुलासा गर्छन्। धेरै झुटा अगुवा, झुटा सेवक र सत्यता स्वीकार नगर्नेहरू सबैलाई खुलासा गरेर हटाइएको छ। परमेश्वरलाई प्रेम गर्छु भनी सोच्ने तर सत्यता स्वीकार नगर्नेहरू सबै ढोङ्गी हुन्।
सही कुरा।
उहाँले तिनीहरूलाई तिरस्कार गर्नुहुन्छ र तिनीहरू दण्डित हुनेछन्। आखिरी दिनहरूको परमेश्वरको कामले असल नोकरलाई दुष्ट नोकरबाट, भेडालाई बाख्राबाट, धानलाई सामाबाट अलग गर्छ र यो कार्यले पूर्ण रूपमा उहाँको धर्मी स्वभावलाई देखाउँछ।
आमेन।
आमेन।
अहिले विपत्तिहरू बढिरहेका छन्। परमेश्वरको काम स्वीकार्ने र यसप्रति समर्पित हुनेहरू मात्रै विपत्तिमा सुरक्षित र आशिषित हुनेछन् र परमेश्वरको विरोध गर्ने वा उहाँलाई दोष दिने जो कोही विपत्तिमा दण्डित हुनेछ।
आमेन।
अहिले हामी हर दिन उहाँको वचन पढ्छौँ र हाम्रो जीवन अघि बढ्छ। यो साँच्चै उहाँबाट आएको आशिष हो।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वर
हामीलाई दुष्कर्मीहरूले बाधा नदिँदा भेला भएर उहाँका वचन संगति गर्दा आनन्द हुन्छ। हाम्रो हृदयले स्वतन्त्र महसुस गर्छ।
यस्तो मण्डली जीवन साँच्चै नै सुन्दर हुन्छ।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
हामी मिलेर एउटा भजन गाउँ।
एकदम राम्रो।
परमेश्वरले आफ्नो सिंहासन सामु आउनेलाई न्याय गर्नु र शुद्ध पार्नु हुनेछ।
आमेन।
末世的工作是歌颂积累的工作，是神经计划结束的工作，因为时候已经近了，神的日子已经来到了，神将所有进入他国中的人，也就是对他忠心到最终的人，都带入了神自己的时代，都带入了神自己的时代。但在神自己的时代，并未来到之时，神要做的工作不是视察人的行为，不是打听人的生活，而是审判人的悖逆，审判人的悖逆，因为神要洁净所有来到他宝座前的人。凡是跟随神的脚踪走到今天的人，则都是来到神宝座前，来到神宝座前的人。既是这样，那每一个接受神最后做工的人，都是神洁净的对象。也就是说，每一个接受神最后做工的人，都是神审判的对象。